नमस्कार, समयभित्रको समयमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग यस्तो नेता हुनुहुन्छ जो चाहिँ युवा अवस्थादेखि नै राजनीति गर्नुभयो। नेकपा माओवादी केन्द्रका नेता पम्फा भुसालज्यू, जो चाहिँ नि नेपालको राजनीतिमा धेरै लामो समयदेखि हुनुहुन्छ। विशेष गरी उहाँहरूले भूमिगत युद्ध लड्नुभयो। उहाँलाई चाहिँ म भूमिगतमा जानुभन्दा अगाडिदेखि नै एउटा जल्दो बल्दो युवा नेताको रूपमा चिन्थेँ र त्यसबीचमा अब धेरै परिवर्तनहरू भए। जति बेला उहाँहरू चाहिँ पशुपतिमा यो तीज विरुद्धका सांस्कृतिक क्रान्ति गरिरहनु भएको थियो, त्यति बेलादेखि लिएर अरू धेरै धेरै यो पम्पलेट पर्चा छर्ने कुराहरूदेखि लिएर त्यो बिचका जुन उहाँहरूको सङ्घर्षका चरणहरू छन् ती सबै कुराहरूलाई चाहिँ मैले नजिकबाट निहालेको छु। र उहाँ जो चाहिँ नि लामो युद्ध पनि लड्नुभयो, भूमिगत हुनुभयो। त्यसै गरी त्यहाँबाट आइसकेपछि अब नेपालमा एउटा ठुलो परिवर्तन भयो, हामी सबैलाई थाहै छ। त्यसपछि उहाँ पटक पटक चारपल्ट यो देशको विभिन्न मन्त्रालयका मन्त्री पनि हुनुभयो। एउटा यस्तो नेता जसले चाहिँ नेपालको परिवर्तनको लागि र धेरै समानताको आन्दोलनको लागि आफूलाई जिन्दगीभर यही आन्दोलनमा होम्नुभयो। यस्तो व्यक्तित्वसँग कुरा गर्न पाउँदा हामीलाई आज खुसी लागेको छ। धेरै धेरै स्वागत छ हजुर। अब कस्तो भन्दाखेरि अब हजुरको पहिला सुरुमा एउटा इन्जिनियरिङ ब्याकग्राउन्ड भनौँ न, सुरु सुरुमा पढ्दाखेरि चाहिँ होइन, अब इन्जिनियर बन्छु भनेर एउटा सपना थियो होला। अनि त्यस पछाडि फेरि सपनाहरू अन्त अन्त कता कता मोडिए, त्यो अहिले एकछिन पछाडि हामी कुरा गरौँला। अलिकति यो ब्याकग्राउन्ड।
त्यति बेलाको दूरदराजको गाउँ हो।
हजुर, अर्घाखाँची।
म अर्घाखाँची जिल्लाको।
हजुर।
त्यति बेला किमडाँडा थियो, अहिलेको चाहिँ सन्धिखर्क नगरपालिका। मेरो घर भएको ठाउँ आँपखोला भनेर चिनिन्छ, त्यहाँ जन्मेको थिएँ। म तेस्रो छोरीको रूपमा जीवित तेस्रो, तर अझ म चौथो छोरीको रूपमा, बरु छोरा हुन्छ भन्ने ढङ्गले म अपेक्षा राखेको होला, छोरी जन्मिएको। अनि त्यो छोरी जन्मिँदाखेरि मेरो आमालाई हजुरबा चाहिँ यसो बिरामी भएको, लडेर घुँडामा घाउ भएको, अब छोरी त पाएँ भन्ने ढङ्गले चाहिँ त्यहाँ आमालाई स्याहार गर्ने पनि मान्छे थिएन।
ए, किन त्योभन्दा अगाडि पनि छोरी छोरी भएपछि गाउँमा त्यस्तो नै हुन्थ्यो के?
बरु दुःख छोरी छोरी चौथो छोरी, चौथो छोरी म त बाँचेको मात्रै, म अहिले पनि तेस्रो, मभन्दा माथि दिदीहरू हुनुहुन्छ।
हजुर।
त्यसरी जन्मियो। अनि जसले पनि छोरी छोरी भन्ने, म चाहिँ स्वभावले पनि कहाँबाट म अलिक विद्रोही भएँ त्यही समाजले होला। अनि त्यति छोरी पढाउने चलन थिएन मभन्दा अगाडि चाहिँ। अनि मेरो दिदी र मलाई चाहिँ सँगै स्कुल पठाउनु भयो, नजिकैको स्कुल थियो। अनि छोरा छैनन् क्यारे, छोरी पढायो भने अलि अलि हेको दृष्टिकोणले हेर्ने, अनि यसको छोरा छैन सम्पत्ति हामीले खाने हो भने जस्तो मतलब नजिकका दाजुभाइहरूको अपेक्षा हुने का बिचबाट चाहिँ म पढ्न गएँ।
आफन्त।
अनि पढेँ, म पहिलो वर्षै म होल फर्स्ट भएँ होइन, एक कक्षामा पास भएँ, तर म होल फर्स्ट।
ए हजुर।
अनि त्यसपछि ए छोरा जस्तो भइन् भन्ने, अनि अलि दुई कक्षा गएँ, अनि छोरा जस्तो भन्यो, तिन कक्षा भयो भने, अनि यो ढङ्गको थियो समाजमा चाहिँ छोरा भन्ने छोरीको रूपमा चाहिँ मैले गरेको चाहिँ छोरीको रूपमा नस्वीकारेको, ममा कुनै राजनीतिक चेतना थिएन, तर मलाई के लाग्थ्यो छोरीले गरेको त छोरीले नै भने हुन्थ्यो नि भन्ने लाग्ने।
छोरा जस्तो छोरा जस्तो भन्दै हुर्कायो भनौँ न होइन? हजुर हजुर हो।
अनि छोरी मात्रै भनेर छोरा नभएको भाव देखाउँदा हामी छोरीले पनि छोरा जस्तै गर्न सक्छौँ भन्ने ममा एउटा खालको त्यो इगो ममा पैदा भएको थियो।
सानैदेखि नै त्यो पैदा भयो।
त्यो परिस्थितिले ममा पैदा गरेको थियो।
हजुर,
बढी चाहिँ मलाई चाहिँ छोरी र छोरा भन्ने कुराले मलाई एकदम बढी छोएको।
सानैदेखि।
अनि त्यसपछि म चाहिँ के गर्थेँ, म हाम्रो घरमा रेडियो थियो, अनि त्यो म रेडियो सुन्थेँ। अनि ममा के आउँथ्यो भने छोरीले गरेको छोरीकै रूपमा स्वीकार्ने किन हुन्न। अनि मैले को छन् भने, अनि त्यो बेला पञ्चायतको बेलाका यी सुशीला थापा, उयो कोमल शाह, यसो यिनीहरूको नाम आउँथ्यो, महिला रहेछन् भन्ने हुन्थ्यो।
मन्त्रीहरू।
त्यसपछि फेरि मैले अन्तर्राष्ट्रिय समाचार अलि अलि बुझ्न थालेँ, सुन्न थालेँ। अनि भारतमा इन्दिरा गान्धी, श्रीलङ्कामा भण्डारनायके, इजरायलमा गोल्डा मेयर, यस्तो यस्तो सुन्दाखेरि चाहिँ अनि ए महिला पनि छन् भन्ने लाग्थ्यो। म अहिले फर्केर हेऱ्यो भने म फेमिनिस्ट थिएँ त्यो बेला। मेरो चेतना चाहिँ त्यो चेतना मैले जे सोध्थेँ जे खोज्थेँ त्यो चाहिँ मैले महिला खोज्थेँ कि, अनि त्यसो हुन्थ्यो।
सानै बच्चैदेखि त्यो चेतना चाहिँ नि आयो।
अनि म 5 कक्षा गाउँमा पढेपछि हाई स्कुल पढ्न अलिक पर गएँ।
ए
अहिले पनि 1 घन्टाको बाटो हामी 2 घन्टा लाउँथ्यौँ, हिँडेरै गएँ।
हजुर।
थोरै के माथि केटीले पढ्ने हुने, अनि त्यहाँ गएर पनि केटा र केटी एउटा बेन्चमा नबस्ने, केटीहरू अगाडिको बेन्चमा नबस्ने, तर म चाहिँ गएर अगाडिकै बेन्चमा बस्ने, बेन्च चाहिँ ओगट्ने, ठाउँ नपुगेस् त छेउमा बस्ने, म अलि अलि त्यो ढङ्गको थिएँ।
हजुर। हो।
अनि त्यही बेलातिर चाहिँ फेरि मैले पढेको स्कुल संयोगले वामपन्थी बुद्धिजीवीहरूले खोलेको, टिचरहरू पनि वामपन्थीहरू नै प्युठानदेखि खोजेर लिएका हेड सर हुनुहुन्थ्यो।
ए। ए।
अनि त्यसको पनि कहीँ न कहीँ प्रभाव पऱ्यो होला। अनि मैले हरेक क्वेसन उठाउँथेँ कि, अनि त्यो क्वेसन उठाउँदै जाँदाखेरि भूमिगत हिसाबले चाहिँ त्यहाँ पार्टीहरू क्रियाशील रहेछन् होइन।
हजुर। ए।
उसले मोहन विक्रम, मोहन वैद्यले नेतृत्व गरेको चौमा म स्कुल पढ्दा।
भनेपछि त राजनीतिमा प्रवेश त स्कुल पढ्दा नै भयो।
अनि त्यहाँबाट भएपछि अनि मैले अलिअलि कुरा उठाइदिएर यो किन हुन्छ त्यो हुन्छ भन्यो भने त्यसपछि मैले के बुझेँ भने त्यहाँ मलाई अलि सचेत ढङ्गले गाइड गर्ने एकजना टङ्क भुसाल दाई हुनुहुन्थ्यो, 10 कक्षा पढ्नुहुन्थ्यो मैले 6मा पढ्दा, दाजुभाइकै दाई। अनि उहाँले बुझाउँदै जाँदा पछि मैले सदस्यता लिने बेला पनि उहाँहरूले सहयोग गर्नुभएको थियो। उहाँकै पहलमा ल्याएको थिएँ मैले विद्यार्थीको भूमिगत कालमा 33 सालमा 8 कक्षा पढ्दा मैले विद्यार्थी सङ्गठन सदस्यता लिएँ। त्यो लिनु पूर्वको छलफल यताउता हुँदै जाँदाखेरि अनि के हो त यो छोराछोरीको फरक, जात जातिको फरक, यो धनी गरिबको फरक, अनि चर्चा परिचर्चा गर्थ्यौँ हामी।
ए।
अनि त्यो गर्दाखेरि चाहिँ यो त व्यवस्थाको कुरा हो होइन, राजनीतिको कुरा हो, राज्यको कुरा हो।
व्यवस्था नै परिवर्तन गर्नुपर्छ भन्ने।
अब त्यता भयो राजनीति राज्य हो, राज्य कसले चलाउँछ? राजनीतिले। राजनीतिमा कसले गर्छ त न्याय, कुन सिद्धान्तले भनेपछि यो चाहिँ मार्क्सवादी लेनिनवादीहरू कम्युनिस्टले गर्छन् भन्नेतिर चाहिँ म ओरिएन्टेड भएँ। मलाई सानो किताब पढ्न पनि दिनु, मार्क्सवादबारे पहिलो पुस्तक, यस्तै यस्तै गर्दाखेरि म चाहिँ 33 सालमा भूमिगत ढङ्गले अनि मैले विद्यार्थीको सदस्यता ल्याएको थिएँ।
हजुर। ए।
धेरै कुरा बुझ्ने थिइनँ अझ सिद्धान्त राजनीतिका, तर अब त्यसले मलाई के भएको थिएन, अझ बढी अध्ययन गर्ने कुरा त केही पनि हुन्थेन, त्यहाँ पत्रिका समेत प्रतिबन्ध जस्तो हुन्थ्यो।
हजुर। हो। अलिकति प्रगतिशील विचारधारातिर आकर्षित चाहिँ त्यति बेला।
अनि हजुर त्यस्तो हाम्रो त यातायातको थिएन, सञ्चारको त्यो बेला कहीँ साधन थिएन।
हो नि।
अनि त्यो बेलाको प्रसङ्ग हुँदा तर हामी कहाँ वामपन्थी आन्दोलन फेरि अलि अलि सक्रिय थियो, क्रियाशील थियो। हामी कहाँ बर्रेकाण्ड भनेर एउटा अर्घा ऊ भनेर अनि त्यसको प्रभाव पर्थ्यो। तर म जोडिँदाखेरि फेरि म उता चौथो महाधिवेशनतिर जोडिएँ।
ए, चौमामा। हजुर।
त्यसो गर्दै गएपछि अनि अलिअलि अध्ययन गर्न लागेपछि मैले 10 कक्षातिर पढ्दाखेरि मैले मोहननाथ प्रसिद्धले लेख्नु भएको नारी बन्धन र मुक्ति पाएँ। त्यसले त मलाई एउटा समाज विकासको नियम पनि झन् उ गर्यो, महिलामाथिको उत्पीडन, त्यसपछि असमानता र फेरि समानतामा पुग्ने म त समाज विकासका स्टेपहरू मार्क्सवादी दृष्टिकोणबाट गरेका गर्दा म चाहिँ अलि त्यो भएँ।
हजुर।
ठ्याक्क हामीले एसएलसी दिएर सक्यौँ, फागुनमा हुन्थ्यो त्यो बेला।
हजुर। हो।
अनि चैतदेखि काठमाडौँमा जनआन्दोलन भयो। हामी कहाँ पुग्दाखेरि त्यो वैशाखमा पुग्यो होइन।
ए, हजुर।
हामी एसएलसी दिएर त बसेको थिएँ स्कुलबाट बाहिर निस्किएर, तर फेरि त्यो आन्दोलनमा हामी सरिक भएको थियौँ।
हो। हो।
आन्दोलन आयो आयो भने बुटोलबाट दाईहरू आउनुभयो त्यहाँ पढ्ने र त्यसपछि हामीले स्कुलमा 36 सालको 2 दिन स्कुलको हडताल गरेको थियौँ।
यो चाहिँ 36 सालको आन्दोलनको कुरा है। हजुर।
अनि सकेर गएको भने हामीले पढेको स्कुल हो, भोलि रिजल्टमा पास भएन भने यहीँ आउने हो, हाम्रो स्कुल हो भने गएर अनि हामी स्कुल सिस्कुल हडताल गराइदियौँ। भइहाल्थ्यो, म चल्ता पुर्जै थिएँ स्कुल पढ्दाखेरि सबै ढङ्गले क्या।
त्यति बेलैदेखि एउटा चल्ता पूर्जा भनौँ न हजुर।
त्यो थियो। अनि त्यसपछि त हामीले त आन्दोलन गरेको 2 दिनमा जनमत सङ्ग्रह घोषणा भयो। भनेपछि मैले के बुझेँ भने आन्दोलन त सजिलो, ए 2 दिन गर्दा त भयो भने जस्तो जस्तो बुझ्यो होइन।
ए। ए, तुरुन्तै हुने रहेछ। हो हो।
तर यता त महिनै भएको थियो नि त, त्यो भुटो प्रकरण चल्थ्यो जस्तो लागेको भने जस्तो लाग्यो।
हो नि, आफूले सुरु गरेपछि नि भइहालेकोले सफल भयो भने जस्तो त्यस्तो पनि भयो। काठमाडौँ चाहिँ हजुर कसरी आउनुभयो?
म चाहिँ ठ्याक्कै त्यही साल मैले फागुनमा एसएलसी दिएको थिएँ, चैत वैशाखतिर गएर विद्यार्थी आन्दोलन सुरु भयो, साउनमा रिजल्ट निस्क्यो, म पास भएँ एसएलसी।
हजुर। ए। ए।
त्यसपछि म क्याम्पस पढ्न आएँ र बसेँ। अनि त्यो बेला चाहिँ कृषि पढ्न आएको थियो, यहाँ त के रहेछ भने भेटनरी रहेछ। मलाई फेरि एग्रोनोमी पढ्ने रहर थियो, अनि म गइनँ।
हजुर।
अनि म साइन्स पढ्नुको इन्जिनियरिङ पढ्नुको बिचमा चाहिँ एकजना मामा पढ्ने हुन्थ्यो, त्यसमा पढ्ने, ल इन्जिनियरिङ पढ्नु पाएन होइन, अनि म पुल्चोक भर्ना भएँ, कृषि पढेँ हजुर।
अनि इन्जिनियरिङ पछि त अब इन्जिनियरिङ।
अनि त्यसपछि के भयो भन्दाखेरि अब इन्जिनियरिङ पढेपछि हाम्रो चाहिँ मैले आर्किटेक्चर पढेँ। अब यहाँ चाहिँ सिभिलको बाहेक अरू थिएन, अनि बाहिर जानुपर्ने, मेरो बाहिर जाने चाहिँ इच्छा रहेन। गएको मेरो नम्बर राम्रो थियो, हाम्रो साथीहरू सबै रुस गएर पढेर आए, सबै रुस जान्थे।
यतातिर पोलिटिक्स। हजुर। ए।
नम्बर एउटा मेरिटको आधारमा पठाउँथे, एउटा राजनीतिक उसमा पनि कोटा पनि पठाउँदैनथे।
हो, त्यति बेला त अब धेरै मान्छेहरू गयो नि त त्यति बेला धेरै।
गए मेरा क्लासका थुप्रो साथीहरू गए, अनि तर म चाहिँ गइनँ।
हजुर। हजुर।
अनि त्यसो भए म त कन्टिन्यू, म त इन्जिनियरिङ आएदेखि पहिलोचोटि म जेल परेँ।
अनि सँगसँगै यता राजनीति पनि सँगसँगै भइरह्यो?
त्यहीँ पढ्दाखेरि नै मैले सायद सेकेन्ड सेमेस्टर थियो, जनमत सङ्ग्रह भयो।
ए। हजुर।
अनि जनमत सङ्ग्रहमा त अब बहुदलले जित्छ, जहाँ गयो भने बहुदलले जित्छ भन्ने बेला त निर्दलले जित्यो।
निर्दलले जित्यो।
अनि हामी जेठको त्यो उसको जनमत सङ्ग्रहको परिणाम एकदम सन्नाटा थियो, केही नै राजनीतिको। अनि यहाँ दुईवटा घटना घटेको थियो, एउटा पोखरामा सुनिता नमिताको, एउटा चाहिँ यहाँ शकुन्तला देवकोटा भन्नेको घटना, एउटा डिएसपीका घर कुटपिट परेको घटना थियो।
ए।
अनि हामीले त्यसका विरुद्ध महिलाको मात्रै जुलुस, महिलाको मात्रै सभा भनेर गऱ्यौँ हामीले, टुटीखेलमै गऱ्यौँ। अनि त्यसको म प्रमुख वक्ता थिएँ।
ए।
एउटा गतिविधि त्यहाँबाट बढाउँदै थियौँ। त्यसपछि अब विद्यार्थी सङ्गठन थियो, फेरि हामी बाहिर त विद्यार्थी सङ्गठन खुला, महिला सङ्घ पनि खुला थिएन।
हो। हजुर।
अनि गऱ्यौँ र महँगी विरोधी कार्यक्रम गऱ्यौँ। अनि त्यहाँ वक्ता थियौँ हामी, लीलामणि पोखरेल र म यताबाट, अनि पाँचौँबाट टङ्क कार्की र भीम नेउपाने। अनि मैले भ्रष्टाचार यस्तै कालोबजारीको केन्द्र चाहिँ दरबारै छ। गलैँचा काण्ड त्यति बेलाको चर्चित थियो, त्यति बेलाको अर्थमन्त्रीको नाम जोडिएको थियो, अख्तियारले उ गरेको थियो, तर दरबारले मुद्दा फिर्ता लिइदियो। मलाई त्यो घटना थियो, मैले बोल्दै भोलिपल्ट त म इन्जिनियरिङ क्याम्पसको गेटमा निस्किँदा पक्रेँ म।
ए।
अनि
भनेपछि त त्यति बेला नै पहिलोपल्ट जिन्दगीको पहिलो जेल यात्रा थियो त्यो।
पहिलो जेल, फेरि कस्तो जेल भन्नुहुन्छ भने अहिले बच्चाले कार्टुन हेरेर पनि जेल थाहा पाउँछन् होइन, युट्युब हेरेर पनि थाहा पाउँछन्, फिल्म हेरेर पनि थाहा पाउँछन्।
हो, थाहा पाउँछन्।
हामी त फिल्म पनि हेर्ने थिएनौँ, अनि जेल कस्तो थाहै छैन, आफै गएर बल्ल मलाई थाहा भएको।
थाहै छैन के जेल के हुन्छ कस्तो हुन्छ केही थाहै छैन। कहाँ कुन ठाउँमा थियो पहिलो?
यहीँ केन्द्रीय कारागार, महिला केन्द्रीय कारागार यहीँ सुन्धारामा।
ए यहाँ सुन्धारामा।
अनि म त्यहाँ 1.5 महिना बसेँ।
कति दिन कति समय? ए 1.5 महिना।
दसैँ अगाडि गएँ, दसैँपछि तिहारको ठ्याक्कै अगाडि चाहिँ म छुटेको थिएँ।
उम्,
मलाई कागज गराउनलाई, आत्मसमर्पण गर्नलाई बहुत कोसिस गरेको थिएँ, प्रहरीमा खासै गरेनन्।
उम्,
यता गएपछि त्यहाँ अञ्चलाधीश कार्यालयबाट फेर फेर आउने, जेलर मार्फत अनि प्रस्ताव गर्ने गर्दा म त केही छैन। मैले नेल्सन मण्डेला पढेको थिएँ होइन, मैले त्यो बेलासम्म पढिसकेको थिएँ मैले।
उम्, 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 उम्।
अनि यहाँ मोहनचन्द्रहरू पनि जेलमै हुनुहुन्थ्यो, एकेपी ओलीहरू।
त्यति बेला फेरि एउटा इथिक्सको अर्कै कुरा हुन्थ्यो है, त्यो पहिल्यैदेखि। अब त्यो भइसकेपछि त्यति बेलाको जेलको अलिकति केही
जेल चाहिँ त्यस्तो मलाई चाहिँ केही त भएन। मैले कहिले त्यो उयो म प्रहरी हिरासतमा बसेँ, मैले कुनै प्रकारको दुर्व्यवहार पनि भोगिनँ, भोगेन।
उम्, यातना दुर्व्यवहारहरू भोग्नु परेन।
म विद्यार्थी नेता चर्चित भइसकेको थिएँ, त्यस्तो हुन्थेन।
उम्, उम्,
त्यसपछि कस्तो हुन्छ थाहै थिएन, गएँ।
उम्,
जो चाहिँ एउटा थियो नि आफ्नो आस्था निष्ठा, अनि त्यो भइसकेपछि अनि म चाहिँ त्यहाँ म पक्रे शुक्रबार आइतबार मेरो क्याम्पस टोटल हडताल गरेँ।
उम्, उम्, उम्,
त्यही दिन मलाई जेल लगेँ। अनि जेल लानु पूर्व त्यहाँ जेलरको कार्यालयमा सबै साथीहरू पनि भेट्न आए।
उम्,
अनि म गएँ जेल, कस्तो हुन्छ थाहै छैन, गएँ म महिला जेल। अहिले पनि राम्रो छैन, अझ त्यो बेला त के हुने।
उम्, हो नि।
अनि त्यो जेलमा पागल महिलाहरू पनि राखेका छन् हेर्न, अनि त्यसो थियो।
हो।
तर हामीलाई चाहिँ छुट्टै कोठा, छुट्टै कोठा त हामी सामूहिक हुँदा गयो। अनि त्यहाँ चाहिँ दुईजना महिलासित बस्ने र उनीहरूले पकाएर खानिदिने भनेर चाहिँ मैले हुन्छ भने यता सिन्धुलीतिरका हुन्छ, राजनीतिकमै पर्नुभएको महिला रहेछ, तर मुद्दा चाहिँ ज्यान भएको उहाँहरूसित बसेँ।
उम्,
अनि पकाउने खानिदिने उहाँहरूले गर्नुहुन्थ्यो, किताब सिताब ल्याइदिने, साथीहरू भेट्न गइराख्ने, सामग्री पनि ल्याइदिने गरेर म बसेँ।
उम्।
त्यसले मलाई कहीँनिर कि अलिकति डर धाक आएन।
त्यत्रो ठुलो चाहिँ भएन। हजुर।
अब एकदम नसोचेको अप्रत्याशित त हो, तर फेरि ए मर्न पनि सकिन्छ, शहीद हुन पनि सकिन्छ, जे पनि सकिन्छ भन्ने एउटा थियो, भइसकेको थियो।
उम्। त्यो ब्रेन वास पनि भएको थियो है एक किसिमको त्यो सबै कुराहरू। हजुर।
अनि त्यसो भएपछि झुक्नु हुन्न भन्ने चाहिँ थियो।
हजुर। अनि त्यस पछाडि चाहिँ फेरि ब्याक भएर अब पढाइहरू भयो अनि
अनि म फर्केँ, कलेज पढ्दा पढ्दै म पक्रेँ, जेलबाट छुटेपछि फेरि म पढ्न जाने भएँ।
उम्, उम्,
अनि त्यही बिचमा म विद्यार्थी सङ्गठनकै सदस्य थिएँ, भित्र चाहिँ म अखिल नेपाल महिला सङ्घको पनि सदस्यता लिइसकेको थिएँ।
उम्।
त्यसपछि म जेलबाट छुटेपछि अनि बाहिर आएपछि मलाई पार्टीले सदस्यता दियो।
ए।
नरबहादुर कर्मचारी हुनुहुन्थ्यो।
अँ,
अनि दाइले ल तिमीले त सजिलै सदस्यता पायो, लाटी सदस्य भनेर मलाई पार्टी सदस्यता दिनुभयो नेकपा चौथो महाधिवेशनको।
उम्।
त्यो चाहिँ ठुलो कुरा लाग्थ्यो। अहिले उपाध्यक्ष छु, मलाई त्योभन्दा त्यो ठुलो कुरा लाग्थ्यो त्यो बेला चाहिँ।
है, किनभने पहिलोपल्ट अँ, उम्,
एकदमै अहिले यस्तो राजनीति थिएन नि त। त्यो त मलाई टेस्टेड गरिसकेँ नि, कति आन्दोलनमा मैले भाग लिएँ, म जेल गएँ, म झुकिनँ, आत्मसमर्पण गरिनँ होइन, कुनै ढङ्गले म टेस्टेड जस्तो त कति मूल्यको थियो भन्नु न।
हो नि, हो। त्यही भएर त्यति बेलाको राजनीति भने त अलिकति अर्कै मूल्य मान्यता।
अनि त्यो एउटा पार्टीको सदस्यता पाएको कुरा त कति ठुलो, मैले 37 साल मङ्सिरमा पाएको।
उम्। अहिले त उहाँ सदस्य नभई सिधै सांसद, सिधै हजुर।
के यसो यसो खादा लगाइदिएर सदस्य होइन, यसो माला लगाइदिएर यति अबिर लगाइदिएर एकैचोटि केन्द्रीय सदस्य, एकैचोटि उपाध्यक्ष भनेर हुने जस्तो कहाँ थियो त्यस्तो, कति टेस्टेड भएर बल्ल आउने।
कति ठाउँमा। उम्, उम्।
अनि मैले पाएँ। त्यसपछि ठ्याक्क मङ्सिरमा पारिजात दिदी महिलाको अध्यक्ष हुनुहुन्थ्यो, अनि मलाई चाहिँ महासचिव बनाउनु भयो त्यो म के महिला केन्द्रको।
ए हो।
अनि म महिलातिर गएँ, बाहिरदेखि त विद्यार्थी, मेरो जिम्मा चाहिँ महिलामा थियो।
उम्। पारिजात साहित्यकार उहाँसँग पनि हजुरको चाहिँ राम्रै ऊ भयो नि है धेरै।
हजुर हजुर, एकदम हामी सँगै काम गऱ्यौँ। दिदी अध्यक्ष, म महासचिव।
हजुर। हो, हो।
दिदी अब छलफल बस उठ भयो, मुभ गर्न त एकदम कठिन थियो।
हजुर। हो।
अनि म चाहिँ फेरि जति पनि खट्ने, फेरि अनि रिपोर्ट कलेक्सन गरेर गएर हामीले 38 सालमा सम्मेलन गरायौँ।
हजुर, पारिजातसँगको अलिकति संस्मरण, अलिकति हामीलाई स्मरण।
मेरो एकदमै राम्रो पारिजात। कस्तो भयो भने मैले शिरीषको फुल लेखेको, मदन पुरस्कार पाएको भन्ने पढेको थिएँ मैले, किन मैले सामान्य उसमा लिन्थेँ कि हाजिर जवाफ प्रतियोगितामा मैले भाग लिन्थेँ।
ए हजुर।
त्यसरी मेरा एकदम रुचिका कुराहरू के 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 मेरो एकदम चासो हुन्थ्यो त्यो र अनि कोही किताबमा भेटे पनि बढीभन्दा बढी मेरो सूचनाको माध्यम रेडियो हो त्यो बेला। अनि रेडियो सुन्ने, अझ रेडियो नेपाली बाहेक बुझ्ने होइन अथवा चासो पनि दिने होइन, म त गाउँको सरकारी स्कुलमा पढेको।
हो नि।
अनि बरु कहाँ कहाँबाट आउँछ, रेडियो पेकिङबाट कहिले आउँछ नेपालीमा समाचार, अनि मस्कोबाट कसरी आउँछ, त्यसपछि इन्डियाले कसरी दिन्छ, हजुर अल इन्डिया आउँथ्यो, त्यो आउँथ्यो।
बिबिसी। अल इन्डिया रेडियो आउँथ्यो नि त, टिप्थ्यो नि त, हो नि, म पनि सुन्थेँ अल इन्डिया रेडियो।
र त्यसपछि बिबिसी आउँथ्यो एक दिन बुधबार, त्यो पनि सुनिन्थ्यो गरेर फेरि फेरि गरेर त्यो ज्ञानको मेरो स्रोत र खास गरेर सूचनाको त्यति राम्रो।
हो।
त्यसो म अहिले पनि मसँग बिहान उठेर मेरो पहिलो काम चाहिँ समाचार सुन्ने अहिले पनि। अहिले झन् सजिलो छ मोबाइलमा लाएर पुग्ने गरेर।
हो नि, वेल इन्फर्म पनि हुन पर्यो।
त्यसरी मेरो सूचनाको एकदम सजिलो, त्यो घन्टौँ लाएर पढ्नुभन्दा छिटो छ सुन्नु पनि। अनि त्यसो गरेर गर्थेँ। अनि त्यसो भएपछि मैले त्यसरी सुनेको थिएँ। यहाँ आएपछि त अब दिदीलाई प्रत्यक्ष भेट्दा शारीरिक हिसाबले थोरै ऊ भए पनि उहाँ फेरि असाध्यै सुन्दर होइन, एकदम सरल भाषाले बोल्ने।
हो। हो। अब हिँड्न डुल्न त सक्नुहुन्न थियो होइन अलिकति।
हजुर, एकदम मुस्किलले। अहिले यस्तो यातायातको साधन भयो त कति हुन्थ्यो, मधेसमा गयो भने त्यो गोरु गाडा हुन्थ्यो नि, त्यो गोरु गाडामा दिदी हिँड्नु मधेस पुग्नुहुन्थ्यो, सिराहा सप्तरी त्यो धनुषातिर पार्टी पनि थियो त्यता।
ए, कस्तो त्यो पोलिटिकल ऊ के त्यति बेला उहाँको त्यो चाहना चेतना त्यो सबै कुराहरू कस्तो नै थियो है।
त्यही थियो। हजुर हजुर एकदमै उसमा।
हजुर,
अनि दिदी अध्यक्ष हुन्थ्यो। पछि 38 सालमा हामीले राष्ट्रिय सम्मेलन गऱ्यौँ। अनि दिदीले महिला छोड्नुभयो, उतै साहित्यतिरै मुख्य ल्याउनु भयो।
साहित्यतिर।
अनि यता हाम्रो उर्मिला अर्याल अध्यक्ष हुन, म फेरि पनि महासचिवै भएँ। हामीले इन्डिया गएर अयोध्यामा सम्मेलन गरेको 38 सालमा।
ए, त्यति बेला।
त्यो सम्मेलनको तयारीको बेला म एकदम हिँड्न सक्थेँ। म सुर्खेतदेखि यिनी लुम्बिनीका सबै सबै जिल्लातिर गएर बैठक बस्ने, त्यो महिलाहरूका सम्मेलन गर्ने, भूमिगत गर्नुपर्ने गरी गरी गएर अनि हामीले त्यहाँ गोरखपुरमा गएर सम्मेलन गऱ्यौँ। र हामी उसको महिला आन्दोलनका, नेपालका इतिहास खोज्ने कुरा, अन्तर्राष्ट्रिय आन्दोलनका अध्ययन गर्ने कुरा एकदमै रुचिका साथ गर्थ्यौँ। मैले त्यही बेलामा उसको त्यो नेपाल महिला सङ्घको स्थापना अनि अखिल नेपाल महिला सङ्घको स्थापना भएका कुरा, शान्ता श्रेष्ठ दिदी रेडियो नेपालमा काम गर्नुहुन्थ्यो, उहाँ त त्यसको हो नि, त्यो महिला सङ्घको स्थापनाको सानी हुनुहुन्छ अगाडि त्यहाँ मङ्गला दिदीको उसमा बसेकोमा।
हो, रेडियो नेपालमा हुनुहुन्थ्यो नि त त्यति बेला, हो। हो।
अनि उहाँलाई भेटेर मैले इतिहास खोजेँ। स्नेहलता प्रधान यता पाटनतिर बस्नुहुन्थ्यो। यस्तो यस्तो गरेर इतिहास खोज्ने अनि प्रतिवेदन लेख्ने सबै ढङ्गले गर्थेँ। उमेरले त म सानसानो थिएँ।
र सुरुदेखि नै सानैदेखि नै एक किसिमको मेन स्ट्रिम पोलिटिक्समा भनौँ न होइन, मेन स्ट्रिम राजनीतिको मूल प्रवाहमा।
हजुर हजुर
अनि त्यस पछाडि जब अब मैले भेट्दाखेरि पनि मैले त 46 सालपछि 47 सालमा जब म मिडियामा आएँ, हजुर, जब म मिडिया आएँ त्यसपछि मेरो विचारमा हामी 47 साल 48 सालतिरै हजुरलाई मैले भेटेको हो त्यति बेला होइन।
म चाहिँ 36 सालबाट होइन। ओ ओ ओ
र त्यति बेला गर्दाखेरि चाहिँ अब पम्फा भुसाल इसिला हामी हजुरहरू त अब एकदम विद्रोही नेताको रूपमै चिने हो नि त त्यति बेलै होइन।
चिनिन्थ्यो। बिल्कुल बिल्कुल। हामी त सडकमा जुलुस, नारा, हडताल, गिरफ्तार, रिहा कैयौँचोटि हुन्थ्यो नि त म त।
म अहिले पनि सम्झिन्छु कि जस्तो त्यति बेला मैले अघि जुन परिचयमा पनि भने नि, त्यो भएर मेरो छाप त्यो छ कि पशुपतिमा त्यो तिज हुँदाखेरि त्यसको
पशुपति हामी तिजको विरोध गर्न होइन फेरि गएको चाहिँ, हामी तिजको कार्यक्रम गर्न गएको है, तिजको कार्यक्रम गर्न गएको।
ए जनचेतना जगाउने हिसाबले।
अनि हाम्रा प्रगतिशील गीत गाउने, हामीले अरूले भगवान्का गीत गाउने भए हामीले चाहिँ प्रगतिशील महिला अधिकारका कुरा, महिला चेतनाका कुरा, महिला समानताका कुरा, महिलामाथि भेदभावका कुरा त्यो गीतमा लिएर अनि साथीहरू नाच्ने।
मैले सुनेको पनि छु त्यहाँ बसेर, हो।
म कलाकार त होइन, तर म त सापेक्ष हिसाबले अरूभन्दा अलि सिनियर नेता भएर व्यवस्थापन गर्न गएँ।
लिडरसिपको हिसाबले भने।
अनि तपाईँलाई म पशुपतिको एउटा प्रसङ्ग बताएँ हेर्नुहोस्।
हजुर।
त्यो हामीले चाहिँ त्यस्तो फोरम प्रयोग गर्थ्यौँ। 8 मार्च पनि मनाउनु दिन्थेन नि, कहिले पद्मरत्न दाईलाई बोलाउँथ्यौँ, कहिले उसलाई रूपचन्द्र विष्टलाई बोलाउँथ्यौँ, कहिले कहिले साना दिदीहरूलाई बोलाउँथ्यौँ।
हो त, हो।
कोही महिला त्यो 8 मार्चको महिला दिवस बनाउन पनि हामीलाई नदिने के। त्यसो भएपछि हामी कोही त्यो सांसदहरू भएका अलिक पब्लिक लिडर लिएर दिन्छ कि भनेर त्यसरी नै बोलाउँथ्यौँ। अनि त्यो तिजकोलाई पनि हामीले त्यही ढङ्गले प्रयोग गर्थ्यौँ के। त्यो पशुपति गएर तर फेरि हाम्रा प्रगतिशील गीतहरू गाउने अनि साथीहरू नाच्ने गाउने गर्थे।
पशुपतिको।
त्यसले एउटा आकर्षण हुन्थ्यो, सबैतिर गर्थे हाम्रो पार्टी सङ्गठन भएको ठाउँमा।
हो।
तर हामी त्यहाँबाट सकेर हिँड्यौँ 4 बजे, त्यो कार्यक्रम सक्यो, हामी हिँड्यौँ। त्यो अरूलाई चाहिँ मन्दिरतिर दर्शन सर्शन होइन, फेरि हामी चाहिँ त्यो चाहिँ होइन गर्ने।
त्यो थाहा छ मलाई, माथिको चौरमा त्यहाँ जाने अनि सबै उ गर्ने त्यस्तो थियो।
अनि गऱ्यो। अनि त्यसपछि हामी फर्क्यौँ। त्यसपछि घर आएँ। मलाई भोलि बिहानै भोजपुर जानु थियो, भोलिपल्ट मलाई भोजपुर जानु थियो।
ए हजुर हजुर।
अनि म एयरपोर्ट गएर मैले विमर्श हेरेँ।
रेडियोमा समाचार पनि दिएँ, मैले सुनिनँ या दिएन, मलाई थाहा छैन। त्यो विमर्श थियो, शुक्रबार विमर्श आउँथ्यो।
साप्ताहिक विमर्श त्यति बेला। हो।
अनि मैले विमर्श हेरेको तल रानी माथि ढुङ्गा ऊ भनेर मैले पढेँ। मलाई थाहा छैन यो के भएछ भने म हिँडेँ। भरे त त्यो के भएछ भने म हिसिला, वाचस्पति देवकोटा लगायतको हाम्रो थुप्रै टिमलाई चाहिँ त्यसमा मुद्दा लगाएर रहेछ है। अनि म भोजपुर गएँ, कार्यक्रम गरेँ, फेरि एयरपोर्ट फर्केँ, अनि म होस्टेल गएँ।
ए
म त्यो बेला टियु होस्टेल बस्थेँ, मास्टर पनि पढ्थेँ, सकिन लाग्थ्यो, तर म होस्टेलमै बस्थेँ।
हजुर।
र ए तपाईँलाई त खोजेको छ, पुलिस खोज्न आएछ, त्यो खोज्न आएछ भने बाहिर मेरो एकजना नातेदार दिदीले तँलाई चाहिँ पुलिसले खोज्छ, कहाँ बसेछ त्यहाँ भन्न र त्यसपछि म होस्टेलबाट फेरि बाहिर आएर साथीहरूको कोठामा बसेँ। अनि तपाईँलाई एकदम सत्य भनिदिउँ, त्यो कुनै हामीले घटाएको घटना होइन, बिल्कुल होइन।
ए त्यो ढुङ्गा हानेको घटना, रानी ऐश्वर्यलाई ढुङ्गा हानेको घटना।
मलाई के लाग्छ, होइन होइन, किनभने हाम्रो त्यो कार्यक्रमै थिएन कि त्यो। त्यसपछि मलाई के लाग्छ भने त्यो बेला त्यो भदौको कुरा थियो।
ए हजुर, हो, भदौ हो, तिजको बेलामा हो हो हो।
भदौमा त तिज भनेको भदौ हो। अब उता संविधान लेख्ने भएको थियो, संविधान सुधार सुझाव आयोग विश्व त हो।
हो त, यो त 46 साल पछिको घटना त हो नि। हो।
त्यसपछि त्यो विश्वनाथ उपाध्यायको उसमा नेतृत्वमा त्यो समिति बनाएको थियो।
हो
हाम्रो पार्टीबाट निर्मल लामा पनि जानुभएको थियो, अनि भरतमोहन अधिकारी जानु थियो एमालेबाट।
हो। हजुर।
त्यो समितिले अब प्रतिवेदन ल्याउँथ्यो, ल्याउने बेला भएको थियो, कार्तिक 22मा पुगेको थियो पुग्न चाहिँ होइन।
हो। हजुर हो हो।
तर त्यो ल्याउने बेलातिर हुँदा मलाई के लाग्छ भने त्यो घटना बडो प्रायोजित र त्यो दरबारतिरटै गराइएको। अहिले त रानी ऐश्वर्या पनि छैनन्, राजतन्त्र पनि छैन, हामी यहीँ छौँ, हामीले गरेको भन्न हामीलाई के को डर, हामी त्यत्रो सशस्त्र सङ्घर्ष जहाँ दसौँ हजार मान्छेको जीवन बलिदान छ, हामीले गऱ्यो भनेर जिम्मा ल्याएको छु।
हो। हामीले गरेको हो भनेर हिँडिरहेको मान्छे हो। हो।
त्यो के थियो भन्नुहुन्छ भने 45-46 सालको आन्दोलनमा पञ्चायत विरोधी आन्दोलन थियो, त्यो राजतन्त्र विरोधी पनि थिएन नि वास्तवमा होइन, त्यो आन्दोलनकर्ताहरूको।
थिएन थिएन। पहिलाको चाहिँ।
अनि त्यसो भएपछि त्यहाँ के भयो भन्दाखेरि त्यहाँ त्यो आन्दोलनको अलिअलि बढ्दै बढ्दै जाँदाखेरि त राजा त ठिक, रानीले रे थियो, त्यो बनाइएको थियो कि वातावरण, रानीले गराइयो रे, शरदचन्द्र रे, त्यो शरदचन्द्रको त घरै उ भएको थियो, पुरै तोडपाड लुटपाट भएको थियो।
त्यो एउटा हुइम पनि आएको थियो नि त, यस्तो गर्यो रे, उस्तो गर्यो भन्ने सबै थियो नि त, पर्चाहरू पनि छर्ने त्यस्तो पनि थियो। जलायो नि।
अनि गर्दै गर्दै गएर कस्तो राजा असल छ, रानीमाथि गलत भनेर त्यो राजतन्त्रतिर मान्छेलाई आन्दोलन सोझ्याउन दिए। आन्दोलन पार्टीहरूले बहुदल भने पनि आउँथ्यो नि त मान्छेको त गणतन्त्रकै आन्दोलन नारा पनि आउन सक्थ्यो। त्यसपछि मान्छेहरूले त्यसलाई के गरायो भन्दाखेरि मलाई लाग्छ उतैबाट बडो नियोजित ढङ्गले शक्ति केन्द्रहरूले नै अनि त्यो आन्दोलनका बिचमा त छरिने नि को हुन्छ को हुन्छ, अनि चाहिँ यो चाहिँ पम्फा
नामै पम्फा देवी राख्यो होइन।
देवी, अनि स्विजरल्यान्डको ब्याङ्कमा खाता, पम्फा देवी हाई हाई पम्फा देवी, मुर्दाबाद पम्फा देवी।
अनि हो।
अनि त्यो गर्दै गएर आन्दोलनलाई चाहिँ रानी विरोधी लगेर राजा असल भन्ने गरेर स्थापित गरियो। यो बडो नियोजित थियो भन्ने लाग्छ मलाई चाहिँ एकदम। तपाईँले पनि अब यसो कम्पेयर गरेर तपाईँले एकचोटि मन्थन गर्नु भने त्यो राजा र राजतन्त्र बचाउनका निम्ति अनि सडकमा नारा चाहिँ अब उता लैयो, अनि सहायक मान्छेतिर के, अनि सहायक मान्छेतिर त्यति बेला त भयो, अब आन्दोलन उसमा सम्झौतामा गयो, अन्तरिम सरकार बन्यो, ऊ कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री बन्नुभयो होइन, त्यस्तो गरेर गयो।
हो, मैले पनि यसरी हेरेको छैन। हजुर, थिइनँ। त्यही क्रममा चाहिँ ढुङ्गा हान्यो भन्ने कुरा आयो। हजुर हो।
तर अब संविधान आउँदा त के आउने थियो, फेरि राजतन्त्र बहुदलीय व्यवस्था, अनि प्रोटोकलमा राजा 1 नम्बर, रानी 2 नम्बर, युवराज 3 नम्बर गरेर आउनेवाला थियो। अब मान्छेले त्यसलाई सोझ्याउनु पऱ्यो नि त फेरि अदा, अनि फेरि पशुपति काण्ड रच्यो भन्ने लाग्छ मलाई चाहिँ।
ए।
अनि त्यसपछि के हो, बिचरा तिजको दिन भोकै बसेको, व्रत बसेको, पशुपतिको दर्शन गर्न जान लाग्यो बिचरा भनेर अब हिजो पुरा नकारात्मक चरित्रमा प्रस्तुत गरिएको रानी ऐश्वर्यलाई फेरि सहानुभूतिद्वारा पोजिटिभ माहौल बनाउने एउटा त्यो बडो ग्रान्ड डिजाइन थियो भन्ने मैले अहिले पनि अनुमान गर्न सक्छु।
ढुङ्गा हानेको भनेर अहिले अर्कै खालको माहौल जान सक्छ भनेर।
बनाएर बिचरा भोकै बसेर व्रत बसेर दर्शन गर्न गएको महिला, ओहो बिचरा रानी भन्नेतिर लगेर त्यसलाई मतलब त्यो वातावरण पोजिटिभ बनाउन खोजेको थियो भन्ने मेरो एनालाइसिस छ है।
यो हजुर हजुर हजुर, यो चाहिँ कस्तो भन्दाखेरि मेरोमा अहिले पनि
तर हामीलाई चाहिँ यति कडा वारेन्ट काट्यो हेर्नुहोस्, भदौबाट सुरु भएको त्यो जनआन्दोलनमा नि बरु यतिको कडा थिएन। अब होस्टेल बस्थ्यौँ, बाहिर आउँथ्यौँ, होस्टेल बस्थ्यौँ, जता जता आन्दोलन हुन्छ त्यता जान्थ्यौँ हामी। त्यो बेला त जेलो जान्न सक्ने। अन्त हामी त एकदम गऱ्यौँ। हिसीलाई कुनै कसरी उहाँ चाहिँ विदेश जानु, एयरपोर्टमा किन रोक्न मलाई थाहा भएन, उहाँ नि वारेन्टेड हो, वाचस्पति पनि हो, यस्तो गरेर। त्यसपछि हामी त त्यो संविधान आयो, संविधान आउँदा नि वारेन्टेड है, कडा, फेरि कडा खालको।
हो हो।
अनि त्यो गएर कति बेला गएर बल्ल हाम्रो मुद्दा फिर्ता लियो भने कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुन्थ्यो, हामी जान्थ्यौँ बालुवाटार डेलिगेसन, बाहिर एकदम वारेन्ट हुन्थ्यो, गाडीमा त्यो मिलाउने र जाने गरेपछि थाहा छ उहाँलाई हामीले होइन भन्ने, राज्य मेसिनरी त प्रधानमन्त्री हुनेले त के भएको थियो भने थाहा हुनुभयो।
मुद्दा फिर्ता ल्याऊ भनेर। थाहा हुन्छ।
अनि उहाँले सार्क सम्मेलन हुँदै थियो कतै, त्यहाँ जानु पूर्व हाम्रो मुद्दा फिर्ता लिएर जानुभयो। हामी त भदौ, असोज, कार्तिक, मङ्सिर, पुसमा मुद्दा फिर्ता भएको, 5 महिना फुल।
ए, तर यो कुरा अहिले पनि यसरी के मान्छेले यहाँहरूले गर्नुभएको थिएन, यसमा कुनै हात थिएन भन्ने कुरा चाहिँ धेरै आएन नि बाहिर, होइन?
अब के को लागि भनिराख्नु छ र, न राजतन्त्र छ न रानी ऐश्वर्या छिन्।
जुन
मैले त यस्तो यसो प्रसङ्ग होइन, मैले आफ्नो मेरो एनालाइसिस हो यो चाहिँ।
त्यो हुन पनि सक्छ हो, त्यो एनालाइसिस
त त्यसो भएर चाहिँ हामी होइन, किन हो भन्न के हुन्थ्यो र, हामी राजतन्त्र त फालेर आइसक्यौँ, भए केही हुन्थेन।
है। हो नि, हो नि, हो नि।
तर त्यो चाहिँ के भने गरिन्छ गरिन्छ भने आन्दोलन धेरै तरिकाका मतलब एकदमै स्ट्राटेजीहरू बनाउने र कता सोझ्याइदिने, मुख्यलाई बचाएर सहायकतिर लाने, अनि यस्तै परिघटना बनाएर फेरि सोझ्याउने।
त्यस्तो पनि गरिन्थ्यो त्यति बेला भन्ने कुरा है, त्यतिसम्म पनि भयो। हजुर। त्यस पछाडि अब त्यही अब राजनीतिमा हुँदाहुँदै हुँदाहुँदै अब त्यस पछाडि माओवादी मुभमेन्ट पनि सुरु भयो, होइन त?
हजुर। अनि म चाहिँ कसो भने हामी बहुदल आयो, बहुदल आएपछि हामी फेरि उसमा पार्टी नै लगेनौँ।
अलिकति पछाडि 52 सालबाट।
हाम्रो पार्टी त्यति बेलासम्म धेरै पार्टीसित एकता गरेर म भएको पहिला चौथो महाधिवेशन थियो, पछि मसाल भएको थियो, त्यसपछि हामीले फेरि 45-46 को आन्दोलनपछि एकता गऱ्यौँ र 3-4वटा कम्युनिस्ट पार्टी एकता गरेर नेपाल कम्युनिस्ट पार्टी एकता केन्द्र बनायो। तर हामीले पार्टीलाई चाहिँ संसदीय राजनीतिमा नलाने भनेर त्यसलाई भूमिगतै राखेर संयुक्त जनमोर्चा नेपाल हामीले मोर्चा बनायौँ र पार्टीका रूपमा दर्ता गऱ्यौँ।
हो।
48 सालको चुनावमा हाम्रा 9 जनाले प्रतिनिधि सभामा, 2 जनाले राष्ट्रिय सभामा जित्नुभयो। 9 जनाको हामी तेस्रो दल थियौँ। अनि म त्यो संयुक्त जनमोर्चाको महासचिवको रूपमा काम गरेँ सुरुमा, पछि एउटा कालखण्डमा गएर म त्यसको अध्यक्ष पनि भएँ। तर उता हाम्रो पार्टीको फेरि हामीले जनयुद्धमा जाने कार्यदिशा पास गरेका थियौँ 48 सालमा, होइन, गरेका थियौँ।
ए, त्यो चाहिँ 48 सालमै पास गराएको थियो है।
हामी जनमोर्चाबाट भूमिका बाहिर कभरमा, तर भित्र हामी पार्टीको, म 51 सालमा पार्टीको केन्द्रीय सदस्य थिएँ।
हो।
अनि 52 सालबाट हामी जनयुद्धमा गयौँ।
52 सालबाट चाहिँ
हामीले यो गणतन्त्रको स्थापना गर्ने, अझ हामीले जनगणतन्त्र नेपालको स्थापना गरौँ भन्ने मूल नारा राखेर त्यसका खण्डित माग 18 उसमा 45 बुँदे माग प्रधानमन्त्री देउवालाई बुझाएको थियौँ।
माग नै त्यति बेला त अब।
अनि फागुन 1 गते हामी युद्धमा गयौँ। अनि मान्छेलाई त्यति लागेको थिएन। मैले त्यही बेला मैले घटना विचारमा नि एउटा इन्टरभ्यू थियो, मैले त्यहाँ मतलब गणतन्त्र नेपालमा सम्भव छ भनेर गरेको थिएँ।
हजुर।
एउटा ऋषि धमलाले लिनुभएको थियो केमा, उहाँले पछि पनि अहिले पनि भनिराख्नुहुन्छ, उहाँ त गणतन्त्र आउँछ, अनि के तपाईँ नेपालमा राष्ट्रपति तपाईँ हुनुहुन्छ भन्न जो पनि हुनसक्छ भन्नुभयो।
त्यति बेला गणतन्त्रको कुरा गर्नु पनि धेरै ठुलो सानोतिनो कुरा त थिएन नि, होइन?
कस्तो थियो त्यो ऋषि धमलालाई चाहिँ याद छ कि पछि मैले घटना विचारमै छ, उहाँले नै
सानोतिनो हो, किनभने उहाँले लिएर आएर हामीलाई उ गर्थ्यो नि त यहाँ, होइन?
दिनुभयो त्यो गरेर। अनि हामी गयौँ।
टेपहरू छोड्थ्यो।
अनि त्यो चाहिँ के थियो भन्दाखेरि मृत्यु वा मुक्ति भन्ने थियो कि
त्यति बेला।
हामीले धेरैजना साथीहरू सहित भए, होइन, धेरै ठुलो जागरण, धेरै ठुलो चेतना, धेरै ठुलो सङ्गठन।
हो।
हेर्नु सबभन्दा नपत्याएका भनेका गरिब, दलित, महिला, महिलाको पनि दलित। हाम्रो निम्ति सुरु सुरुमा त दलितका घरमा हामीले सेल्टर लिन्थ्यौँ, होइन, किन त्यो छेउमा गरिब झुपडी, अनि यता पुलिसले नपताउने जस्तो, होइन, हामी त्यस्तो गर्दाखेरि अनि मान्छेहरू सङ्गठित हुने, आन्दोलित हुने।
मुक्तिको एउटा ऊ पनि भयो, होइन? प्र्याक्टिस पनि भयो, अनि उहाँहरूलाई पनि। हजुर।
अनि जनमुक्ति सेनामा महिला भर्ना भयो। हामीले जनमुक्ति सेना गठन गरेपछि उता जनमुक्ति सेना जब हामीले गठन गऱ्यौँ, फर्मेसन बनायौँ, अनि यता चाहिँ नेपाली सेना, त्यति बेलाको शाही नेपाली सेनाले पनि बल्ल भर्ती गरेर त्यो नर्स, डक्टर, इन्जिनियर बाहेक लिन्थेन नि।
यति बेला नि हजुर। हो। हो। त्यो हो, त्यो त पछि नि 62 सालमा गरेको हो नेपाली सेनाले त।
त्यसपछि त्यो चाहिँ यता पिएलएमा जब महिला भए त्यसपछि बल्ल यता महिला भर्ना थाले, यता कमान्डर भएर गए।
हजुर। हो। महिला भएर पनि अलि लडाइँ नै गर्न थालेपछि अनि बल्ल गरे हो, कमान्डर भएपछि।
त्यसपछि यता चाहिँ बल्ल नेपाली सेनामा महिला, त्यति बेलाको शाही नेपाली सेनामा बल्ल महिला भर्ती भए।
हजुर। हो। हो। हजुर, हो, 2062 सालमा।
अब अहिले त माथिबाट जान्छ।
अनि नि हजुर, त्यति बेला पहिलोपल्ट जुन भूमिगत भएर यहाँहरू जानुभयो नि, खास सुरुमा चाहिँ कहाँ जानुभयो?
म चाहिँ सुदूरपश्चिम।
ए, सबैले त्यो ठाउँहरू बाँडेको हो?
हामीलाई कस्तो थियो भने बाबुराम भट्टराई र मलाई अलिक गाह्रो थियो कि हामी भूमिगत हुन।
ए, अर्को उसबाट आएर कि पहिला चिनिएर?
हामी उसमा थियो नि त, हामी खुला संयुक्त जनमोर्चा नेपालमा खुला भएर हामी आन्दोलन, वार्ता, सडक सबै संसद, यहाँ आउने भयो त टिभी पनि, अनि यहाँको टिभी त उता त पुग्ने थिएन।
पत्रिकामा फोटो होइन सबै। हजुर। टिभीमा हजुर।
अनि हामी सुरक्षित ठाउँ खोज्यौँ र अलिक सजिलो कहाँ हुन्छ त हामीलाई भूमिगत भएर काम गर्न भन्दाखेरि अनि सुदूरपश्चिम जहाँ पत्रिका नि कम हुन्छ, टिभी छैन, के छ मान्छेले चिन्दैनन्।
मान्छेले चिन्दैन।
अनि त्यो ढङ्गले म चाहिँ उता गएँ।
हजुर।
बाबुराम भट्टराई कमरेड पहिला गण्डकी जानुभयो, अनि पछि जता जता सुरक्षित हुन्छ त्यही भयो। म बढी त्यता बसेँ। त्यसै हाम्रो आन्दोलन विकास हुँदै जाँदाखेरि अनि म चाहिँ यता राप्ती आएँ, हाम्रो केन्द्रीय आधार इलाका त्यता। त्यसपछि यो आन्दोलन यो 12 बुँदेपछिको आन्दोलनका लागि फेरि हामी गण्डक आयौँ। त्यसपछि त्यहीँबाट हामी शान्ति प्रक्रिया आएको।
अनि किनभने त्यति बेला प्रचण्डज्यूहरूको पनि उहाँहरू त अब चिनिएकै थिएन नि त होइन, थाहा नै थिएन उहाँहरूलाई त, देखेकै थिएन नि कसैले।
थिएन। हामीले त पछि उहाँ हो मान्छेले त ज्ञानेन्द्र हो प्रचण्ड भनेको, प्रचण्ड भनेको निर्मल निवास भन्थे नि। अनि हामीले त एकचोटि फोटो प्रचण्ड भनेको ऊ हो भनेर फोटै जारी गऱ्यौँ।
हो।
पार्टीले निर्णय गरेर प्रचण्ड भनेको प्रचण्डै हो भनेर हामीले देशव्यापी फोटो टाँस्यौँ ठुलो बनाएर।
हो, एकपल्ट त्यस्तो मुहिम पनि चलाएको थियो है, प्रचण्ड भनेको यस्तो यस्तो भनेर।
थिए भन्दै थिए, यो त ए त्यही निर्मल निवासबाट चलाएको, प्रचण्ड भनेको पनि ऊ हो ज्ञानेन्द्र ज्ञानेन्द्र ज्ञानेन्द्रै भइहाल्यो भन्ने यस्तो त्यस्तो पनि रुमर थियो सहरतिर।
ज्ञानेन्द्र हो। हजुर। अनि हजुरले चाहिँ नि पहिलोपल्ट नेता प्रचण्डसँग चाहिँ कहिले भेट भयो?
मैले उहाँलाई 38 सालमा भेटेको थिएँ। हाम्रो त्यो 38 सालमा अगाडि भेटेको थिएँ अगाडि हामी त्यो।
ए, भनेपछि अगाडि नै भेट भएको रहेछ त।
अनि 38 सालमा चाहिँ हाम्रो त्यति बेला नेपाल कम्युनिस्ट पार्टी चौथो महाधिवेशन नाम थियो।
हजुर।
अनि एउटा प्लेनम भनेर विस्तारित बैठक भएको थियो पार्टीको, त्यो पनि अयोध्या गएर गरेको थियो। महिला भनेको पारिजात दिदी र म थियो, अरू सबै पुरुष थिए।
ए
अनि उहाँ चाहिँ त्यति बेला नवलपरासीको जिल्ला सेक्रेटरी हुनुहुन्थ्यो। अनि हामीले एउटै मेरो पार्टी जीवनमा सबभन्दा पहिले सबभन्दा ठुलो कार्यक्रममा भाग लिएको त्यही हो।
ए
पहिलोचोटि लिएको ठुलो कार्यक्रम पार्टी प्लेनम भनेको ठुलो कुरा हो।
अयोध्यामा। हजुर।
हजुर, अयोध्यामा। त्यसै उहाँ पनि फेरि डिसिएस भएर त्यही कार्यक्रममा जानु थियो, त्यही भेटेको थियो।
पछि त अनि भूमिगत भएपछि अलिकति धेरै फ्रिक्वेन्टली।
भूमिका त यस्तो हाम्रो बैठक बैठकमा हुने भयो भेट त होइन, आफ्नो आफ्नो कार्यक्षेत्र हुने बैठक बस्दाखेरि हामी जता जताका पनि जुट्ने भयौँ नि एकै ठाउँ।
हजुर। हो, मलाई चौमा भन्ने चाहिँ एकदम कसरी थाहा छ भने नि, मेरो पत्रकारिताको जिन्दगीको सुरुवात चाहिँ अखिल चौमाको त्यो अधिवेशन थियो नि, पुलचोकको इन्जिनियरिङ कलेजमा भएको थियो नि 47 सालमा।
त्यो चाहिँ 27।
हजुर, त्यहाँबाट मैले सुरुवात पहिलो रिपोर्टिङ चाहिँ मैले त्यसको गरेँ क्या।
ए ए
त्यसले गर्दा अखिल चौमाबाट गरेको हुनाले पार्टीको चौमा पनि थाहा भएको त्यति बेलादेखि नै।
पार्टीको चौमा चाहिँ 40 सालसम्म एउटै थियो।
हजुर।
त्यसपछि मसाल भएर गइहाल्यो उता मोहन विक्रम मोहन वैद्यहरू भएको, यता निर्मल लामा दाई हुनुहुन्थ्यो। पछि त्यो निर्मल लामा दाईको ठाउँमा नारायण काजीहरू।
अनि त्यस पछाडि त्यो अखिल चौमा भन्ने चाहिँ त्यति बेला पनि थियो नि त होइन?
हजुर थियो।
अनि यो भूमिगत हुँदाको त अब धेरै कहानीहरू भयो, धेरै दुःखहरू होइन?
धेरै धेरै हामीले अब भने न भूमिगत हुँदै एक दुई महिना सकिन्छ भने जहाँ भेट्यो जहाँ गऱ्यो त्यो गाह्रो। त्यसपछि त त्यो भने जस्तो 2-3 महिना रोकिने होइन कि त्यो त बढ्दै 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 गयो नि त राष्ट्रव्यापी नै। अब 85% भूभाग माओवादीको सहर र राजधानी मात्रै पुरानो सत्ताको भन्ने भएको थियो नि। त्यो बेलासम्म पुग्दा अब अलि पछि पुलिसले नसकेपछि सेना, सङ्कटकाल, टाउका मूल्य, रेड कर्नर नोटिस, त्यो धेरै कठिन कठिन बेलाहरू थिए। तर त्यो जनताको रियल आवश्यकता र उनीहरूको मन छुने मागहरूलाई लिएर गएपछि चाहिँ फेरि जनताभन्दा ठुलो तागत हुँदो रहेछ। अरू त्यो इतिहासमा भन्ने कुरो मात्रै होइन कि एकदम रियल व्यवहारमै त्यो जनताभन्दा ठुलो कोही हुन्न।
त्यो आफूले फिल गर्ने कुरा पनि रहेछ।
एकदमै लाखौँ सेना भए पनि, बन्दुक भए पनि, हतियार भए पनि जनता जब हुन्न नि त्यसको केही लाग्दैन, त्यो निरर्थक हुन्छ। हाम्रो एउटा सबभन्दा ठुलो तागत जनता हो। त्यसपछि हाम्रो अलिकति भू बनावट पनि अलि पहाडी बनावट अलि सजिलो भयो नि, वल्लो डाँडा पल्लो डाँडा उहाँ आए यहाँ, यहाँ आए उहाँ हुने भयो त्यो ढङ्गको।
हजुर। हो।
त्यसपछि त्यति बेला भौतिक पूर्वाधारको पनि यस्तो विकास थिएन, बाटो यो मोबाइलहरू सञ्चारको या बाटोघाटो अहिले जसरी जान्छ नि जहाँ त्यो पनि थिएन।
अप्ठ्यारै थियो त्यति बेला, त्यस्तो अप्ठ्यारो परिस्थितिमा
अप्ठ्यारो थियो। हामी त कति हिँड्यौँ कति हिँड्यौँ, किनभने त्यो कहिले पनि अब गइन्न, न पहिला न पहिला के मूल बाटो हिँड्नु भएन, गोरेटो बाटो, खोल्सो डाँडो, बाटै छैन।
है। चोर बाटोहरू खोज्दै हिँड्न पर्यो।
हामीले हिँडेरै त्यो हिँडेपछि बाटो जस्तो कि अब जहाँबाट हिँड्न सकिन्छ त्यहीँबाट हिँड्ने, हिँडे भएर त्यस्तो बनाउने जस्तो गर्दै जाँदा जब जनता सचेत हुन्छन्, जनताको चित्त बुझ्छ, जनताको मन छुन्छ अथवा जनताको आवश्यकतालाई त्यसले सम्बोधन गर्छ नि, त्यसपछि के त्यो शक्ति यस्तो शक्तिमा बदलिन्छ कि कुनै शक्तिले छुन्न।
आफैले बाटो बनाउने भने जस्तो भयो है।
महिला कस्तो गर्थ्यो भने घरमा हाम्रो ग्रामीण क्षेत्रको महिला अहिले त अझ कति बाहिर आउने नआउने छ, त्यो बेला त धेरै नै थियो। एकदमै हिंसा, बाल विवाह, बहुविवाह, अनमेल विवाह, त्यसपछि त्यो डोमेस्टिक भाइलेन्स यति धेरै कि अनि त्यसपछि महिलाले त के गर्ने भने महिलाको मुक्ति यहाँ छ भन्ने बुझ्ने भए, त्यसपछि बुझेपछि ती आउने भए।
अप्ठ्यारो परिस्थिति छ।
आएपछि पनि अझ पहिला के हो भने जनताको सत्ता हाम्रो सत्ता आएपछि मात्रै हुन्छ नि त भन्ने भइसकेपछि केमा जाने भने सबै बन्दुक बोक्न जाने कुरालाई चाहिँ निर्णायक मान्ने क्या महिलाहरूले बढी त्यो उसमा। त्यसो भए त 40-45% थियो, 40-45% हेर्नुहोस् न।
है, उहाँहरूलाई त्यो एक किसिमको त्यो आक्रोश त्यो।
अब फेरि त्यो कस्तो क्षमता हो भने अब गयो युद्धमा ब्यारेकमा होइन, भयो भने त महिलाको बन्दुक भनेर कसैले छुट दिन्न, त्यहाँ महिला छ त्यसलाई हान्न भनेर अर्को उसले पनि दिन्न।
उम्। हो नि, हो नि, लडाइँमा सँगसँगै हिँड्यौँ।
त्यो चाहिँ आफ्नो एकदम क्षमताको प्रदर्शन, एउटा पत्रकारिता हो, आफ्नो क्षमताले हो नि, कसैले आफन्त हो कसैको हो केही हो भनेर हुन्छ हुन्न नि, आफ्नो आफ्नो क्षमताले मात्रै गर्न सक्ने कुराहरू, टिक्ने विकास गर्ने भन्ने कुरो ठिक त्यो त्यस्तै रहेछ।
उम्। हो, हो, हो नि। उम्। त्यो मतलब हो नि, हुँदैन, हुँदैन। उम्, उम्,
पिएलएमा जाने बन्दुक बोक्ने कुरा पनि के रहेछ त्यो सकेर मात्रै हुने कुरा रहेछ, कसैले बनाइदिएर पनि नहुने, बनेर मात्रै पनि नहुने, जीवन मरणको आम्ने सामने।
उम्, उम्।
हामी यहाँ आउँदा ब्यारेकमा जाँदा 40 भयो, तर झन्डै 45% महिला थिए क्या।
ए, पछि चाहिँ अब पछि आउँदा आउँदा घटेर अलिकति थोरै नै बाँकी भयो है।
बच्चा हुन्छ, बच्चा हुन्छ, त्यसपछि अब बच्चा हुर्काउँछु म जान्न ब्यारेक भनेर बस्ने पनि भएँ, पेटमा छ त्यसो भएर यता भन्ने पनि हुने भयो, जीवनै त्यही थियो नि त फेरि।
हजुर। उम्, उम्, उम्। यो भूमिगतको बेला छ नि हजुरको, यो भारत इन्डियामा पनि यहाँहरू कतिको?
इन्डियामा हामी गयौँ अलिअलि, हाम्रो त्यहाँ धेरै राम्रो सङ्गठन छ, अहिले पनि छ हाम्रो पार्टी सङ्गठन त्यहाँ छ।
ए।
अनि खुल्ला सङ्गठन चाहिँ अखिल भारत नेपाली एकता समाज थियो, नेपाली नभएको कोही ठाउँ थिएन, हामीलाई एकदमै सहयोग भयो।
उम्,
अनि हामी चाहिँ अब कोही पूर्व हुन्थ्यौँ, कोही म जस्तो सुदूरपश्चिम, कोही यहाँ गण्डक, कोही यो लुम्बिनी, कोही मधेस भएर गएपछि सबैलाई जुट्न सजिलो त्यहाँ हुन्थ्यो।
उम्, उम्।
अनि हामी त्यहाँ जान्थ्यौँ, त्यहाँ जाने, फलानु सर फलानु कन्ट्याक्ट गरेपछि त्यहाँ जाने।
अँ, भेट्नु पऱ्यो भने गोप्य बैठकहरू गर्नु पऱ्यो भने। उम्,
अनि हामी नेपालीका बिचमा उहाँहरूले मिलाएको ठाउँमा बैठक बस्ने अनि भेला गर्ने।
उम्,
हामीले पहिलो राष्ट्रिय सम्मेलन भनेर गरेका थियौँ, त्यही सम्मेलनबाट हामीले हाम्रो विचारको संश्लेषण प्रचार पथ भनेर विकास गरेका थियौँ, त्यो पनि हामीले त्यही गऱ्यौँ।
उम्,
त्यसपछि अलि हाम्रो जब यता आन्दोलन बढ्दै गयो अनि हाम्रो आफ्नै आधार इलाका भयो, अब त्यहाँ कोही पस्न पनि सक्दैन, सत्ता पनि थियो, जनता पनि थिए।
उम्।
अनि हामीले फेरि भित्रै गर्न थाल्यौँ। अनि हाम्रो साथीहरू 45 दिन हिँडेर आउनु छ। हाम्रो एउटा बैठक थबाङ थियो, थबाङको त्यो फुन्डेबाङ भन्ने बैठक बसेको थियो।
45 दिन। उम्, उम्।
साथी ताप्लेजुङबाट आउँदा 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 45 दिनमा बल्ल थबाङ पुग्यो। अनि गोपाल किराँती कमरेड हुनुहुन्थ्यो कि, अनि यो पार्टीमा त्यति बेलाको जो 7-8वटा अञ्चल क्रस गरेर आइन्थ्यो नि, यो 7-8वटा अञ्चल क्रस नगरेको मान्छे त केन्द्रीय सदस्य हुनुहुन्न भन्नुहुन्थ्यो कि, आफू हिँडेर त्यत्रो आउनु थियो, केन्द्रीय सदस्य भइसक्न थियो।
उम्। हो नि, हो नि। ए, त्यत्रो बाटो हिँडेर आएर होइन?
त्यस्तो अब आउँदा आउँदै नि फेरि मान्छे मारिन्छ बाटैमा, एम्बुस पर्छ, त्यो गर्छ, जाँदा जाँदै त्यस्तै हुन्छ।
हजुर। हो नि, हो नि। कति आक्रमणमै पऱ्यो होला।
हाम्रो एउटा बैठक गरेर जाँदा 2जना केन्द्रीय सदस्य सिराहामा मारिनु भयो ठगे सेनाले।
ए।
जाँदै जाँदै गर्दा कि अब जाँदा कहीँ खुल्यो।
त्यस्तो आफै चाहिँ त्यस्तो पर्न लागेको, त्यस्तो एकदमै त्रासदीपूर्ण घटना हुन्छ नि, एकदम डरलाग्दो, त्यस्तो त्यस्तो भयो।
एकदमै धेरैचोटि भयो है, कति बेला थाहा पाएर भाग्यो। एउटा चाहिँ म कैलालीमा थिएँ, हाम्रो एउटा चौकीमाथि कारबाही गर्ने योजना थियो, लम्की भन्ने ठाउँ छ त्यहाँको चौकी।
उम्। ए।
हामी एउटा ठाउँमा थियौँ समय त्यति बेला हामी चाहिँ त्यो जुन घरमा 2-4 दिनबाट हामी बसेका थियौँ त्यो घर थिएन, त्यो घर पुग्यो।
उम्, उम्। ए।
अलिक परै, अलि धन्य धन्य 1 किलोमिटर परको एउटा घरमा थियो।
उम्,
हस्याङ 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 गरेर सेना आयो सेना आयो सेना आयो भन्दै सासै सासले भन्न साथी अनुहार हामी जङ्गलतिर छिर्यौँ।
उम्।
हामीलाई जङ्गली हुन्छ नि, त्यो रात चाहिँ हामी जङ्गलमा बसेका थियौँ होइन, रातभरि नै।
ए, रातभरि नै?
अनि त्यसपछि एकदम लास्ट उसमा हाम्रो पाल्पा कारबाही पछि तौलिया नवलपरासीतिर कारबाही गर्थ्यौँ। म त्यो बेला त्यहीँ थिएँ, पछिल्लो 12 बुँदे पछिको।
उम्,
अनि त्यहाँ हामी एकदमै ठुलो अपरेसन गरेको थियो क्या। त्यसपछि पोखरामा गएर राजा ज्ञानेन्द्र बसेका सेनाको उसको हिसाबले।
उम्।
अनि एक ठाउँ हाम्रो घाइते साथीहरू थिए, उनीहरूलाई पनि लगेर अलिक सुरक्षित सेल्टरमा राख्ने, उपचार गराउने। अनि म पनि त्यति जाने भन्ने जिम्मा लिएर गएको थिएँ। हामी एकदम आम्ने सामने नजिक गएँ एउटा खोलानिर।
ए, सेनासँग। उम्,
अनि उनीहरू हामीलाई देख्दै उनीहरू पनि पछि हटे, हामी पनि पछि हट्यौँ। उनीहरूले अब त्यत्रो कारबाही गरेर आएको छ नि, पाल्पा, थानसेन, तौलियावा, त्यहाँ परासी ठुलो छ भनेर आफूलाई पहिला सेफतिर लाने भए पछि हटे, हामी पछि हट्यौँ।
उम्। हो। उम्, उम्,
अनि पछि हटेर नजिकै आउँदा जङ्गल थियो। अनि म चाहिँ जङ्गल कोही खेततिर कोही जङ्गलतिर, खेत पनि त्यो सानो खोला हो।
उम्,
अनि त्यता पस्यौँ। अनि बल्ल तिनीहरूले गोली चलाउन थाले। अब त हाम्रो दूरी बढ्दै गयो नि, अलिक पर पर बढ्दा बढ्दा हामी जङ्गल पसिहाल्यौँ।
उम्, उम्,
त्यो जङ्गल ठुलो रुख चाहिँ रहेछ। अनि हामी जङ्गल पस्यौँ, तिनीहरूले हान्न थाले। अलि त्यो म उसका अलिक टाढासम्म हान्ने गोली, त्यहाँ बच्यौँ।
उम्,
त्यसपछि त्यो अलि माथि गएपछि अनि ब्याग स्याग फालौँ भनेर ब्याग फालिदियौँ, राख्नु थिएँ यसो घाँस जस्तोमा मसँग जम्मै एउटा स्टाफ बहिनी बचेको।
उम्, उम्।
उनले त्यो एउटा हतियार बोक्नुभयो, मैले माउजर पिस्तोल बोक्थेँ।
ए। उम्।
त्यसपछि
आफूले चलाउनु पनि हुन्थ्यो हतियारहरूले?
सिकेँ, हान्न कहिले परेन।
उम्,
त्यस्तो भयो। म फौजी मोर्चाको होइन, म पार्टी सङ्गठनतिर होइन, अनि परेन।
हो, हो। तर पनि यहाँहरूले कतिले चाहिँ सिक्ने गर्ने पनि गर्नुहुन्थ्यो है?
तर त्यो दिन अनि हामी गयौँ गयौँ, अनि त्यहाँ झोला छोड्यौँ।
उम्,
अनि अझै माथि अझै माथि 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 जङ्गलमा गयौँ। त्यो भने जस्तो जङ्गल ठुलो रहन्छ, हेर्नुहोस्, जङ्गल घरमा छ, ठुलो रुख रहन्छ।
उम्। पातलो पातलो रुखहरू।
पछि हेलिकप्टर लिएर फेरि माथिबाट खसाउन थाल्यो। हेर्नु, अनि त्यो मसँग भएको स्टाफले दिदी दिदी यस्तो रुखको तल टाउको राखौँ, टाउको आगोले लाग्दैन भने कि त्यसो गरेर।
ए।
त्यसपछि सबै सानसुन भएपछि हामी तल झर्दै थियौँ। अनि त्यो हाम्रो झोला पनि भेटायौँ, अलिक खाल्टो खाल्टो जस्तो तर हरियो घाँस भएको। तिनीहरू त्यतै त्यतै कतैबाट आवाज सुन्यो। अब हामी यस्तो गरेर हामी थपक्क बस्यौँ र के भन्यौँ भने तिनीहरू नजिक आयो भने हामीले हतियार चलाउँ, हामीले हतियार चलाएपछि उनीहरूले नै हतियार चलाउँछन्, हामी शहीद भइहाल्छौँ।
ए।
हामीलाई यसै पक्रियो भने त हरेक महिलालाई के थियो भने त्यो बेलाको यातना पक्रिने, पहिला बलात्कार गर्ने, त्यसपछि बल्ल मार्ने।
डर थियो धेरै नै।
हामी त्योसम्म भनेको थियौँ, परेन। अनि हामी तिनीहरू चाहिँ अलिअलि नजिक नजिकबाट, तर हामी एकदम घाँसको ऊभित्र थियौँ। यो
अब नि हजुर त्यो लेभलको ज्यान जोखिममा राखेर गरेको युद्ध होइन?
त्यो कति गते थियो भने चाहिँ फागुन 3 गते के, हेर्नु न मैले अहिले सोचेँ नजिकैको के फागुन 3 गते त्यो थियो।
ए।
अनि हाम्रो वैशाख 13 गते युद्ध विराम भयो,
अन्तिम अन्तिममा भनौँ न त्यति बेला धेरै घटनाहरू पनि भयो नि त्यसको ठ्याक्कै युद्ध विरामको अगाडि त धेरै घटनाहरू, मान्छे मर्ने कुराहरू पनि, धेरै मान्छेहरू पनि मरेको, बेपत्ता भएको।
2-3 महिना जस्तो अगाडि। धेरै भएको थियो। तर हामी चाहिँ समय त्यहाँ बाँच्यौँ, राति बसी खोलो काट्यौँ, दिउँसो एउटा घर देखाएको थियौँ।
हजुर।
त्यसपछि त्यहीँ जाऊँ भनेर हामी खोलो तरेर एकजनाले सिकाइदिन र गयौँ। हामी माथि गएपछि दायाँ बायाँ तल माथि कोही पनि जान नसक्ने भयो। अनि हामी रातभरि रुखमा बस्यौँ, त्यहाँ रुखको फेदमा के त्यो रुखलाई आड बनाएर हामी बसिराख्यौँ। बिहान उज्यालो भएपछि अनि हामीले पानी खाएको थिएनौँ, थाहै छैन त्यति बेला बच्ने कुरा मुख्य भयो। बिहान 11 बजीतिर पानी खाना खाँदा त्यति थियो।
खाना के रेगुलर लाइफ भन्दा त के हो के हो है?
बेलुका राति 11 बजे 24 घन्टा पछि चाहिँ त्यो पानी यस्तो प्रायोरिटी हुँदो रहेछ नि, जिन्दगीमा कहिले पनि भएको थिएन मलाई। हामीले खोलो पनि काटेको थियौँ, त्यही अलिकति पानी पनि खाइएन। तर जब 11 बजे राति पानीको एकदम छटपटाहट भयो, अनि हामीले के सल्लाह गऱ्यौँ, अनि बिहान चाहिँ हामी फर्स्टमा उठौँ, त्यहाँ हामीले त्यो हामी जहाँ बसेको थियौँ त्यो ठाउँबाट उतिर दक्षिणतिर चाहिँ खोला थियो, हामीले दिउँसो देखेको।
तिर्खा लाग्यो।
पहिला त्यहाँ खोलामा जाऊँ, पानी खाउँ, अनि बल्ल सेल्टर खोजौँ, साथी खोजौँ भने। अनि बिहान उठ्यौँ हामी। अनि अलिकति गयो त्यहाँ 15 मिनट माथि निस्किँदा त हामीले देखेको घर दिउँसोमा देखेर जे घरलाई टार्गेट एउटा गोठ हो, अनि त्यो देखेको थियौँ, त्यो पनि भेटायौँ हामीले। त्यहीँ पानी खान पाइयो, हामीलाई खोलो खन्नु परेन। अनि मुस्किलले हामी माथि गयौँ। भोलिपल्ट यो कल्पना धमलाको अनि देवेन्द्र पराजुलीहरू पनि हुनुहुन्थ्यो, खिला पनि हुनुहुन्थ्यो भण्डारी।
ए हजुर।
अनि भोलिपल्ट बेलुकातिर हामीले उहाँहरूलाई पनि भेट्यौँ। अनि त्यसपछि हामी हाम्रो एउटा सेल्टर पछि गयौँ, मसित मोबाइल थियो त्यो बेला यो, अनि मोबाइल आएको थियो तर त्यो माघ 19 पछि बन्द थियो नि त, त्यहाँ ट्राई गरेको त लाग्यो।
ए त्यो मोबाइल आइसकेको थियो त्यति बेला।
अनि मैले फोन गरेँ हाम्रो हेडक्वार्टरमा, त्यहाँ चाहिँ हामी छैनौँ भन्ने पुगेको रहेछ। त्यहाँ त हामी चाहिँ 3 दिनमा कन्ट्याक्टमा आयो कि बल्ल पार्टीको, त्यहाँ त छौँ भन्दाखेरि अध्यक्षहरू एकदम खुसी हुनुभएको थियो फोन गर्दा।
ए।
पछिल्लो चाहिँ त्यही थियो।
त्यस्तो
त्योभन्दा पहिला बिच बिच त अब आयो भने चाहिँ वल्लो गाउँबाट पल्लो गाउँ, वल्लो खोलाबाट पल्लो खोला, यो जङ्गल त कति कति भयो भयो, तर एकदम नजिक गएर कि त्यो यतिकै सेकेन्डको मृत्यु जस्तो लाग्छ त्यो।
त्यस्तो धरपकड दौडादौड त कति कति होइन? बचेर आएको है। त्यस्तो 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 दुःख गरेर गरेको ठाउँ।
त्यसो भएर अहिले कस्तो लाग्छ भने त्यसो भएर केही पनि मलाई कुराको लोभ लाग्दैन, किनकि हाम्रो त यो त जिन्दगी नै नाफाको हो नि त।
हजुर।
हाम्रो कोही साथीहरू त सोध्यो हामीलाई के चाहियो, हाम्रो त जीवनै ठुलो कुरा हो।
मैले त्यही कुरा त्यही सोध्न लागेको थिएँ कि जस्तो त्यस्तो गरेको यात्रा भनौँ न, अब त्यो एउटा जुन प्रकारको एउटा थियो नि, अब अहिले सम्झिँदाखेरि कस्तो लाग्छ, के गर्न खोजेको थियो, के भयो जस्तो लाग्छ?
होइन, हामीले राजनीतिक ढङ्गले त जे गर्न खोज्यौँ त्यो हामीले गणतन्त्र भनेको थियौँ, गणतन्त्र आयो। हामीले समावेशी भनेको थियौँ, हो हामीले 50% महिलालाई भन्थ्यौँ, हामी सम्झौता गयौँ, 33 भयो, जनजाति मधेसी सबैको त्यो हाम्रो थिए। त्यसपछि हामीले सङ्घीयता भनेको थियौँ, त्यो पनि भयो, समानुपातिक समावेशी र प्रतिनिधित्व पनि भयो। राजनीतिक प्रणालीमा त हामीले उ गर्न सक्यौँ, उद्देश्यलाई हामीले सफलतामा ल्यायौँ त देश यहाँ आएछ, अरू कसैले लिएर त आएको होइन नि यो त, न त ठेलागाडा हिँडेर आएको, न कसैको जहाज चढेर आएको। अहिले कसैका सङ्कल्प प्रस्तावले पनि नेपालीका जनताले अधिकार पाएका होइनन्, युद्ध आन्दोलनले नै पाएको हो। तर त्यो गर्दाखेरि अहिले हेर्दा कस्तो लाग्छ भने हामीले राजनीतिक प्रणाली त परिवर्तन गऱ्यौँ, हाम्रो राज्यका अरू संयन्त्र छन् नि ती चाहिँ जस्ताको तस्तै छन्। खासमा भन्नु छ भने बरु सुरक्षा शक्ति र जनयुद्ध माओवादी शक्ति आम्ने सामने भए उहाँहरूलाई परिवर्तनको राम्रो अनुभूति छ। उहाँहरूको त्यति बेलाको उसको हाम्रो दुवैतिरबाट बलिदान भएको नि त।
हजुर हो।
अनि जो जो बाँच्न हामी जस्तै भाग्यले बाँचेकै नै हुनुहुन्छ, हामी दुवैतिरका अपाङ्ग हुनुहुन्छ, घाइते हुनुहुन्छ, शहीद हुनुभएको छ, त्यो छ।
हो नि, सुरक्षा क्षेत्रको मान्छेहरू।
तर।
तर जो भएनन् राज्य मेसिनरीका अवयव जस्ताको तस्तै छन्, कर्मचारी तन्त्र पनि, न्यायपालिका पनि।
कर्मचारी।
हेर्नुहोस् न, अहिले त कहिले कहिले कस्तो लाग्छ नि, कार्यपालिकाको पनि न्यायपालिका सबै अधिकार एउटैले चलाएको जस्तो अनुभूति हुन्छ हेर्नुहोस्, होइन। त्यसो गर्दाखेरि यो समग्र क्रान्ति चाहिँ हुन सकेन, राजनीतिक भयो। अब कहिले कहिले कस्तो भन्दाखेरि राजनीतिक परिवर्तनलाई ती राज्यका अवयवले खाइदिने जस्तो, निल्दिने जस्तो। आन्दोलन त हाम्रो पटक पटक भयो नि त, 7 सालमा राणा फाल्ने कुरा, 45-46 सालमा पञ्चायत फाल्ने कुरा, त प्रणालीमा हाम्रो पटक भयो नि होइन।
संविधान पनि पटक पटक उहरू भयो नि, हो नि।
यो मात्रै संविधान हो जो जनताको प्रतिनिधिले लेखे होइन। तर हुँदाखेरि के भन्दाखेरि धेरै चिज परिवर्तन हुन्छ, त्यो परिवर्तनको कार्यान्वयन हुनै पाउन्न।
तर यो अवस्थालाई कसरी के
त्यही भएर मलाई कहिले कहिले कस्तो लाग्छ भने अस्ति कुनै देशमा, मलाई अहिले देशको नाम आएन, अहिले धेरै हेर्न पाइन्छ, त्यहाँ चाहिँ एउटा कोर्टका विरुद्ध आन्दोलन थियो, पुरै जनआन्दोलन, कुनै अफ्रिकन कन्ट्रीमा भने जस्तो। हाम्रो त्यो समग्र परिवर्तन गर्न नसक्ने कुराले अनि मान्छेले खोजेको कुरा हुन्न, लागु हुन्न। जहाँ 3 खरबको बजेट, विकास बजेट खर्च हुन्छ, 50% पनि खर्च हुन्न, कसले गर्ने हो?
यो छुट्याएको बजेट खर्चै भएको छैन।
होइन, खर्चै हुन्न। हाम्रो विकास बजेट खर्चै हुन्न, यता उसको पुँजीगत खर्चै हुन्न, साधारण खर्च मात्रै छ, उही तलब छ, उही पेन्सन छ, उही सुविधा छ, उता छ। अब तपाईँलाई थाहा छ, पहिलो संविधान सभा भयो, ल तोकेको 4 वर्षमा संविधान लेखिएन, म्याद थप्न पाइन्न भनेर फैसला हुन्छ, ल उसको क्षेत्र हुन्छ। त्यो त जनताले चुनेको जनप्रतिनिधि संस्था थियो, आफै संविधान सभा बसेर आफैले आफ्नो अवधि बढाउन सक्थ्यो नि त, स्वाभाविक कुरा हुन्थ्यो नि त। थप्न पाइन्न भन्छ, थप्न पाइन्न भनेर डिसिजन गरेको मान्छे आएर अनि मन्त्रीमण्डलको अध्यक्ष भनेर भन्छ, यस्तै हो नि त्यसलाई भन्नुहोस् त यस्तो।
कति कुराहरू चाहिँ नि हाम्रो होइन यसरी अगाडि बढ्यो।
अनि अहिले पनि तपाईँले दिनानुदिन भएका, मतलब हाम्रो राज्यमा भएका घटना अनि त्यो घटनाबारेका तपाईँले हेर्नुभयो भने मेल खान्न क्या हामीले गरेको परिवर्तन र अनि कैयौँ मतलब समाधान भनेर दिएका विषयले मेल खान्न, अनि त्यहीँनिर अल्झेपछि त अगाडि जानै सक्दिनँ।
यो अवस्था कहिलेसम्म हुन्छ के हजुर?
यो सायद एउटा स्वाभाविक सचेतनाले पनि हुनसक्छ, नै भने कहीँ न कहीँ गएर एउटा न एउटा आन्दोलनले फेरि अर्को धक्का पनि दिनुपर्ने हुनसक्छ। यत्तिकै त हुन्न।
यसै गरी त देश
त्यही भएर व्यवस्था फेरि अवस्था बदल्दैन भन्छ नि। मैले अहिले हेर्छु, अहिलेको यही गठबन्धन सरकारले 7 दिनमा गर्नुपर्ने, यता गर्नुपर्ने भनेर त्यो कति सकस भएको छ कि त्यो जसलाई पनि त्यही हो। म पनि गएँ व्यवस्थापिकामा गएँ, संसदमा म दुई तिनचोटि गएँ भयो।
त्यो एक्ज्याक्टली होइन, मन्त्री पनि त यहाँ त 4 पल्ट मन्त्री हुनुभयो है।
तर कैयौँ कुरा चाहिँ आफूले चाहिएछ। कहिले कहिले कस्तो फिल हुन्छ भने गाडीमा दौडेको जस्तो फिल के, गाडीमा दौडेर कहाँ पुगिन्छ र, त्यो गाडी नचलेसम्म त हामीले पुग्दैनौँ नि। हो, हाम्रो राज्य मेसिनरी त्यस्तै छ।
त्यो मन्त्री हुँदाखेरि चाहिँ नि जस्तो हजुरको त अब एकपल्ट महिला मन्त्री, सिँचाइ, सामान्य प्रशासन
यो म पछिल्लोचोटि चाहिँ सामान्य प्रशासन कर्मचारी तन्त्रको मन्त्रालय, तर म नजिकबाट पढेँ, नजिकबाट देखेँ।
होइन त?
मैले परिवर्तन गर्न पनि खोजेको थिएँ, तर हामीले असमयमै हामीले सरकार छोड्यौँ। त्यो बेला बेकार त्यो एउटा कटुवाल प्रकरण आएर अलि बसेको त्यहाँ हामीले अलि परिवर्तन गर्न चाहिँ सक्थ्यौँ। त्यो बेला हाम्रो तातो तातो राप थियो, ताप थियो, त्यो बेला सायद केही सकिन्थ्यो।
त्यो पहिलोपल्टैको कुरामा त्यति बेलै गरेको भए गरे गरे हुन्थ्यो भन्ने जस्तो।
तपाईँले एक एक व्यक्ति हेर्नुभयो भने कर्मचारी पनि राम्रो हुनुहुन्छ, क्षमतावान हुनुहुन्छ, ज्ञान भएका हुनुहुन्छ, अनुभव भएका हुनुहुन्छ, तर त्यो मेसिनरी जो छ नि, त्यो मेसिनरी त जो गएर बस्यो भने थोत्रा गाडीमा तपाईँ बस्यो भने गति बढाउन सक्दिनँ, म बस्यो भने सक्दिनँ, अर्को पनि सक्दिनँ भने जस्तो खालको स्थिति छ। हाम्रो प्रोसिडर त्यस्तै छ।
भनेपछि त्यति बेला हाम्रो जति बेला त्यो आन्दोलनको रापताप थियो, जुन प्रकारको एउटा ल अब यो देशमा केही न केही त हुन्छ भन्ने थियो नि, त्यति बेला केही भने जस्तो गर्न सकिएन भने त्यो रिग्रेट चाहिँ छ।
हो त, हुन्छ त्यो चाहिँ। जस्तो भनौँ न, 47, 48, 45, 46 सालको आन्दोलन पछिको पहिलो निर्वाचित सरकार गिरिजाप्रसादको सरकारमा उहाँले पनि ब्युरोक्रेसीको अवरोध खेप्नुभयो र उहाँले हटाउन 20 वर्ष पुगेका भनेर उहाँले हटाइदिनु भयो, अदालतले सबै फर्काइदियो। अब झन् सहयोग गर्छन्। तपाईँले हेर्नुहोस्, यो यहाँ अहिले संविधान लेखेको पनि 9 वर्ष भयो होइन त, पुरा भएको।
अब 10 वर्षको अब रिभ्यू गर्ने बेलै भयो खास भन्ने हो भने त कति कुराहरूमा।
अब 10औँ वर्ष लाग्ने रिभ्यूको बेला आइसक्यो, तर अहिलेसम्म सङ्घीय निजामती ऐन बने छैन।
हजुर हो।
त्यो कोही राजनीतिको कारण छैन। बाहिर मञ्चमा गर्दा भने हुन्छ सरकार, प्रतिपक्षीले सरकारलाई, त्यो त्यही छ। सङ्घीय शिक्षा ऐन बने छैन। अनि त्यसपछि यो प्रहरी समायोजन ऐन, हाम्रो सङ्घीयता त प्रहरी, सरकार भनेको त के भन्दाखेरि कर्मचारी, प्रहरी, पैसा हो नि त। पैसा छ, बजेट गएको छ। कर्मचारी त्यो सङ्घीय निजामती ऐन छैन।
बजेट गएको छ, युजै भएको छैन। हो, कति युज भएको छैन, भएको पनि अब कसरी युज भइरहेछ भन्ने फेरि त्यसको लेखाजोखाहरू पनि आफ्नो ठाउँमा छ।
त्यसो त छैन नि, फुल कर्मचारी उसले आफ्नो नियुक्त गर्न सके छैन, यता पठाइदिएका कहीँ गएका गरेर गर्ने हो। उनीहरूले यो माथि सङ्घीय निजामती ऐन पास नभएसम्म प्रादेशिक निजामती ऐन भएन,
कतिले बनाउनु भएको छ, तर त्यो बनाएको कुराहरूमा पास चाहिँ हुन नसकेको।
छैन, त्यो छैन, भएन।
अनि के के रहेछ भने एक दुई ठाउँ चाहिँ
अलिअलि कोसिस गर्न मधेस सरकारले गरेको थियो एकचोटि, अन्त अलिअलि के
हजुर, ओहो, अनि त्यो वर्षको उसमा अलिअलि विवादहरू पनि हुने रहेछ, काहीँ 58 वर्ष, काहीँ 60 वर्ष राखेको रहेछ।
छ यहाँ माथिबाट गएकालाई, माथिबाट प्रदेशमा गएकालाई एक वर्ष एक तह बढाइदिएको छ, उनीहरूभन्दा सिनियर चाहिँ तल्लो तल्लो तहमा बस्न परेको छ, त्यसको पनि त हल गर्न पऱ्यो नि त।
हजुर।
त्यहाँ गरेका नि कर्मचारी हुन्, यहाँ गरेका नि कर्मचारी हुन् त हिजो गर्दाखेरि राम्रो समस्या छ। त्यसो गर्दा मैले एकदम कसैप्रति आरोप भन्दा पनि हामीले राज्य मेसिनरीका केही अवयवहरू बदल्न सकेनौँ, त्यो नबदलेसम्म नेपाल बन्दैन। मान्छे कस्तो छ भने एकचोटि घोकेर पढोस्, ट्युसन पढोस्, मेहनत गरेर पढोस्, सधैँ पढोस्, त्यसपछि ऊ सधैँ थाहै जनताको मत लिएर आउने जनप्रतिनिधि त 4 वर्ष त गइहाल्ने हो नि त, 4 वर्ष कुरेर पनि बित्छ।
अहिले नि हजुर यो ठाउँमा आइपुग्दाखेरि होइन, यो ठाउँ भनेको के त भन्दा एउटा त उमेरकै कुरा, किनभने जो चाहिँ सानै उमेरदेखि राजनीतिमा लाग्यो कि होइन त, त्यति सानो उमेरदेखि, अनि त्यति सानो उमेरदेखि 13 वर्षको उमेरदेखि राजनीति गरेको मान्छे अहिले 62 वर्ष पुग्यो होइन, एउटा उमेरको हिसाबले, अर्को अनुभवको हिसाबले होइन, अर्को दुःख मेहनतको हिसाबले जुन प्रकारको अब गोली छन्दै छेल्दै हिँडेको इतिहास हो नि त होइन, एकैपल्ट आएर सांसद भएको इतिहास पनि होइन, समानुपातिक मतलब हुन्छ नि त्यस्तो खालको गएको इतिहास पनि होइन होइन।
म त 13 वर्षबाट, म 62 पुगिसकेँ म। होइन होइन होइन, म गएको पनि होइन, होइन
अब यो अनि अब चुनाव लड्ने कुराहरू भइहाल्यो, सबै कुराहरू यो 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 सबैतिरबाट हेर्दाखेरि नि अलिकति अलिकति रिग्रेट चाहिँ क्या, यो चाहिँ यस्तो भन्ने केही छ कि?
नै मलाई रिग्रेट भने कस्तो लाग्छ नि, हामीले सबै कुरा एकैचोटि किन बदलेनौँ? जस्तो हामीले विश्व शान्ति सम्झौताको कुरा त संविधान सभाबाट संविधान लेख्ने कुरा भन्यौँ, गणतन्त्रको घोषणा गऱ्यौँ, सङ्घीयताको मान्यतामा जाने सबै कुरा गऱ्यौँ। तर हामीले त्यो अवयवको कुरा पनि सायद त्यो बेला राखेको हुन सक्थ्यो कि होइन, त्यो सकिएन। तर म फेरि कुनै मलाई रिग्रेट छैन, यो बदल्न नसकेको बदल्नु पर्छ। फेरि म चाहिँ एकदम आशावादी के।
यो सिस्टमलाई अलिकति यो
फेरि मैले मान्छेले हुन्छ भन्दै पञ्चायत जान्छ कसले सक्छ भन्ने के, मेरै घर परिवारमा नै त्यस्तो कुरा चल्थ्यो। राजतन्त्र जान्छ भन्ने कुरा त हाम्रो अहिलेका सत्ताधारी दललाई पनि थाहा थिएन होइन। त्यो त माओवादीको बाध्यताले हो नि त।
पछिसम्म त्यो डिबेटको विषय पनि थिएन।
कतिले त पहिलो संविधान सभा भएपछि बल्ल गणतन्त्रमा जानुभएको छ, आफ्नो विधान फेरेको पनि त हामीलाई थाहा छ नि। त्यो त यो त माओवादीको बलले नै आएको हो। त्यसो गर्दाखेरि मलाई फेरि अब त्यो फेर्न नसकिने त राजतन्त्र 250 त वर्ष सक्यो भने किन सकिन्न, सकिन्छ भन्ने पनि छ मलाई। तर के हो भन्दाखेरि त्यो बदल्नलाई पनि अब परिवेश बनाएर गएर त्यो नफेरेसम्म जनताले राम्रो सर्भिस डेलिभरी हुन प्राप्त गर्न पनि सक्दैनन्।
राजतन्त्र फेरेकोमा त अहिले त्यस्तो केही
म त एकदम खुसी। त्यो त किन त्यो त्यस्तो वंशवाद, त्यस्तो परिवारवाद, त्यसलाई त राज्यबाट मात्रै राजतन्त्र गएको छैन नि, घर परिवारबाट नि त गएको छ नि। राजा महाराजा युवराजाहरू गएको नि त घर परिवारबाट, समाजबाट। अहिले 33 सही, म त 50 पाउनुपर्छ भन्छु होइन।
अलिकति फरक भएको छ।
त्यो त फरक भएको छ। तपाईँले त्यहाँ ओडामा जाँदा दुईवटा महिला हुन्छ। अहिले म भर्खरै एउटा कार्यक्रममा आउँदा पनि एउटा उसबाट के आएको मैले महिला वडा सदस्य भने मैले चाहिँ भन्छु महिला नभन्नु, उहाँ पनि वडा सदस्य हो होइन। त्यहाँ हुनुहुन्छ। हामीले राष्ट्र प्रमुख पनि पाइसक्यौँ, सभामुख पनि पाइसक्यौँ। यो सबै कुराले त मान्छेले पत्याउँथे। त्यो गाउँमा म एउटा उपमेयरै सही होइन, एउटा गाडी चढेर हिँड्नु भने त्यही चुइँदै गाडी बोकेको महिला भए पनि गर्व गर्नुहुन्छ। त्यसो भएर यसले हो कि त्यो छ हुने त एउटा राष्ट्रपति हो नि, हरेक महिलाले चाहिँ मा एउटा आत्मविश्वास ल्याइदिएछ नि त त्यसले।
एउटा अर्कै इन्भाइरोमेन्ट, अर्कै जीवन छ।
एउटी महिला त सभामुख हुने, तर त्यसले महिला हुन सकिन्छ नि भन्ने यो ल्याउँदाखेरि सबै महिलालाई ल्याएको छ।
सपना देख्न सक्छ।
यो त के हो भन्दाखेरि गणतन्त्रको फल हो।
अब यो गणतन्त्र, हजुर,
परिवारमा जन्मेको जेठो छोरो राजा हुने, जेठो छोरो युवराजा हुने भने त तपाईँ हामी त के?
अब यो गणतन्त्रहरू यस्तो बाहेक नि अरू अरू चाहिँ अहिलेसम्मको हेर्दाखेरि जिन्दगीको एउटा सफलताको दृष्टिकोणले हेर्दाखेरि चाहिँ के कुरामा चाहिँ यसमा चाहिँ म सफल भएँ जस्तो लाग्छ?
त मलाई म एकदमै खुसी के हो भने पञ्चायतको विरोध गर्दा मान्छेहरू पत्याउनु थिएन। त्यो निरङ्कुशताको एकसम्म हामीले राजतन्त्रात्मक बहुदलीय व्यवस्था अन्तर्गत हामीले पञ्चायतको अन्त गऱ्यौँ। तर त्यसले पनि पूर्ण स्वतन्त्रता अथवा लोकतन्त्र अथवा समानता भएन भन्ने भएर हामी त्यसको मुख्य त राज्य हुन्छ कि राज्य कसले चलाएको छ त्यसकै विरुद्ध जान्छ भने। अनि त्यसपछि के त्यो पितृसत्तावादमा आधारित थियो, त्यो सामन्तवादमा आधारित थियो, यो फाल्यो भने बल्ल हुन्छ भन्ने भएपछि हामी लोकतान्त्रिक गणतन्त्र को उसमा नारा त्यो पनि सफल भयो। त्यसो भएर म त एकदमै अब चाहिँ देश जानुपर्छ समाजवादमा। त्यो समाजवादमा जाँदा बल्ल के हुन्छ, जनप्रतिनिधि मात्रै चुन्ने नि, कर्मचारी पनि चुन्नेर आउनु पऱ्यो नि त। ल जनताले मन पराएका छैनन्, मैले सर्भिस दिनेले पाउँछन् पाउन्नन् भन्ने पनि त हुन्छ होला नि कहीँ गएर।
केही समयलाई टेस्टको समय राख्नु पर्यो भन्ने कुरा।
हो त, हामीले त न्यायाधीश पनि निर्वाचित हुन पऱ्यो भनेको थियौँ, अहिले पनि त जान्छ नि सिफारिसमा, त्यो गएन नि त। त्यो हाम्रो केही त्यो त लोकसेवाबाट पास गरेका, केही चाहिँ
हुन्छ।
अधिवक्ताहरूबाट पठाएका पनि त न्यायाधीश भएछन् नि। भनेपछि अनि चुन्नेर आउनु पर्दैन त। अहिले चुन्नेर आएकाले पठाए, तर स्वयं उहाँहरू प्रत्यक्ष चुन्नेर आए पनि त हुन्छ नि। अनि उहाँहरूलाई आफ्नो अवधिप्रतिको जिम्मेवारी बोध पनि त हुन्छ नि। एकचोटि प्रवेश गरेपछि 65 वर्षसम्म 60 वर्षसम्म उहाँहरू त केही नै टेस्टेड हुनै नपर्ने।
त्यो भएर पनि कति कुराहरूमा चाहिँ
राजनीतिक नेतृत्व चाहिँ 4-4 वर्ष 5-5 वर्ष टेस्टेड हुनुपर्ने, राज्यका अरू अवयवहरू नपर्ने भन्ने हुन्छ। ल सुरक्षा एउटा छुट्टै हो, त्यो चाहिँ हुन्न होइन। त्यो त एकदमै छातीदेखि उदेखि चेन अफ कमान्ड चल्छ, छातीदेखि सबै बौद्धिकतादेखि सबै चिजको नापेर ल्याएछ।
त्यो एउटा चेन अफ कमान्डमा चल्न पर्ने कुरा भयो।
पर उहाँहरूको दैनिक तालिम हुन्छ, आवधिक तालिम हुन्छ, प्रमोसनमा जाँदा तालिम हुन्छ, धेरै ढङ्गले हुनुहुन्छ। हाम्रो त छैन हेर्नु, एकचोटि लोकसेवा पास गरेपछि कसले छुन सक्ने, बढी भए तपाईँ सरुवा गरिदिनुहुन्छ, त्यति हो होइन।
त्यो भएर पनि हाम्रो कति कुराहरू चाहिँ नि अब
त्यसो गर्दाखेरि कस्तो भने कि त सबै थाहै हुने कुरा हो, कि त मान्छे पुनर् टेस्टेड हुनुपर्छ नै, टेस्टेड भएर पास हुनुपर्छ। पास नभएका मान्छेहरू आफ्नो आफ्नो क्षेत्रबाट बाहिरिनुपर्छ। त्यसो एउटा जब हुन्छ नि, टेस्टमा फेल भइयो र अरू 6 महिना तिमीले ट्राई गर भन्न भयो, अथवा 1 वर्षको हेरिन्छ त्यसपछि भन्नु पऱ्यो।
त्यति नभइकन चाहिँ देशमा अलिक गाह्रो छ। अलिकति कम्पिटिसनको भावना पनि हुन्छ क्या, केही गरौँ भन्ने खालको होइन।
छैन छैन। त्यसो गर्दाखेरि एक थरी मान्छे चाहिँ टेस्टेड हुनुपर्ने, दोषभरि राजनीतिक नेतृत्वले पाउनुपर्ने।
अब
यद्यपि राजनीतिक नेतृत्व पनि समस्या छन् समस्या, किनकि एकदम मूर्त ढङ्गले व्यक्ति व्यक्तिका मा गएर जसरी मूर्त भएका घटना छन् त्यसको त कसैले कसैलाई बोक्नु परेन, तर के सबै त्यस्तै छन् त, जम्मै एक घान जस्तो। अनि
अहिले एकदम नेताहरूलाई गाली गर्ने लहरै जस्तो पनि चलाएको छ।
त्यसो गर्दा अब यो त हामीले भन्दाखेरि कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका नै भन्छौँ, तर फेरि यता अन्त राज्य मेसिनरी भनेको सबै चिज चाहिँ त्यो सुरक्षा निकाय, न्यायपालिका, कार्यपालिकादेखि राज्यका जति पनि संयन्त्र छन् त्यो कुल योगलाई बल्ल राज्य भनिन्छ।
जनता भूगोल सबै मिल्नु पर्यो।
व्यवस्था बदल्न सकिएको छ, राज्य बदल्न सकिएको छैन। त्यसो भएर अबको कार्यभार चाहिँ राज्य बदल्नेतिर हुनुपर्छ र व्यवस्थाले बदल्न नसकेका व्यवस्थाले पनि बदल्ने कुरा हुन्छ नि त। हो, त्यो व्यवस्थाले बदल्ने कुरा पनि बदल्नुपर्छ। यही बसेर हुन्न, अब अघि अघिका स्टेपतिर बढ्दै गयो भने तपाईँ अगाडि जान पछाडिका कैयौँ कुरा त्यसै पछि बढ्छन्, त्यो बढाएर पनि पर्दैन।
अब नि हजुर हामी अलि अन्तिम अन्तिममा पनि छौँ। अब हजुरको त कस्तो भने सुरुदेखि नै एक किसिमको मेन स्ट्रिम पोलिटिक्स भयो कि खास भन्ने हो भने होइन। अब पम्फा भुसाल भनेपछि खास महिलाको रूपमा त्यति मान्छेहरूले हेरेन, एउटा मेन स्ट्रिम पोलिटिक्स भने महिला त हो नै होइन, तर पनि कस्तो भने पोजिसनहरू पाउँदा पनि त्यही अनुसारको भयो होइन, र सङ्घर्ष पनि त्यही अनुसारको भयो।
हो,
तर महिला हुनुकै कुनै त्यस्ता अप्ठ्याराहरू रहेछन् पोलिटिक्समा, त्यस्तो केही कहिले फिल केही गर्नुभयो?
पोलिटिक्समै त त्यतिको भएन, किनकि म प्रतिस्पर्धाको राजनीतिबाट आएँ, तर फेरि हामीले नै फेरि अलि विशेष अधिकार दिनुपर्छ, बराबरको मात्रै होइन, महिला, दलित र मुस्लिमहरूलाई चाहिँ थप अधिकार, महिलाको अधिकारको भन्दा पनि विशेष अधिकार दिनुपर्छ भन्ने भयो।
हजुर।
अनि संविधानमा पनि हामी एकसम्मको व्यवस्था गर्न सक्यौँ। अनि संविधानमा मात्रै गरेर हुन्न, पार्टीमै पनि हुनुपर्छ। र अहिले हामीले महिलालाई 35% हरेक कमिटीमा राख्ने भनेका छौँ, हाम्रो थाहैसम्म भएको छ। त्यो ढङ्गले कुरा उठाउँदै गर्दा कहिले कहिले ए तपाईँ त महिला हुन भन्ने मैले खेप्छु, कहिले कहिले मैले यसो कुरा उठाएँ भने
ए जस्तो स्थायी समितिमा अब अथवा भनौँ न केन्द्रीय समितिहरूमा महिलाको त्यो 35% कुराहरूमा त्यस्तोमा चाहिँ।
35को कुरा तर गर्दा अथवा कहिलेकाहीँ प्रसङ्गवश इन्डिभिजुअली पनि जिम्मा दिनुपर्छ भन्ने कुरा आउँदाखेरि तपाईँ महिला हुन भन्ने साथीहरूले अरू कमेन्ट गर्न सकेन भने गर्ने त्यस्तो हुन्छ। फेरि मैले दुर्भाग्य भन्ने कि के भन्ने, म फेरि जहिले पनि एक्लै एक्लै जस्तो के, जस्तो अहिले पदाधिकारीमा म एक्लै छु। हिजो पुरानो थाहै हुँदा म थाहै हुँदाखेरि म मात्रै थाहै थिएँ,
सिनियरिटी धेरै कुराहरू आयो त्यसमा।
सबै ढङ्गले गर्दा त्यसरी अलिक थोरै पनि हुने हुँदाखेरि अलिअलि हुन्छ।
हजुर।
त्यसपछि त्यो मेरो एकदम पार्टीका नेताहरूले मात्रै समानता सोचेर त हुन्न। आम जनमानसमा गयो भने जस्तो म नेता छु तर मेरो सहयोगी चाहिँ एउटा पुरुष मान्छे हुन्छ भने त्यहाँ जाँदा चाहिँ अब मान्छेले लिँदा समाजमा लिँदा त पुरुष ठुलो होला भन्ने खालको सोच्ने पनि कुरो हुन्छ होइन, गर्छ नि कहिले कहिले।
त्यस्तो फिल भएको छ।
हामी जस्तो खाना खान्छौँ, सकेसम्म हामीले आफूले खाना खाएको भाँडा हामीले आफै माझ्छौँ, साथीहरू कहाँ जाँदा, जनता कहाँ जाँदा भयो नि छोड्नु छोड्नु भने जस्तो उता यता नभने जस्तो पनि हुन्छ क्या त्यस्तो। यो त स्वाभाविक हो नि, महिलाले त भाँडा माझ्ने भन्ने जस्तो होला, तर अरू कुनै ढङ्गले चाहिँ त्यस्तो मलाई भएन।
त्यस्तो फिल भएको छ। हजुर। अब अन्तिममा चाहिँ कस्तो भन्दाखेरि आफूले गरिरहेको राजनीतिक क्षेत्र होइन, अब योभन्दा अगाडिको त चुनावमा अलिकति अर्कै खालको लहर पनि आयो है। अब फेरि अब चुनावको अलिकति माहौल बनाउँदाखेरि बन्दाखेरि अब अहिलेको कस्तो छ, अब के सोच्नु भएको छ त?
अझै टाइम छ, अझै टाइम छ। म तिन तिनचोटि उठिसकेँ, दुईचोटि मैले जितेँ, एकचोटि हारेँ। मलाई त्यसमा कुनै गिल्टी फिलिङ छैन। त्यो कुनै मेरो कमजोरीको मात्रै कुरो होइन। त्यो एउटा यहाँले भने जस्तै एउटा आएको थियो माहौल हुलमुल जस्तो त्यस्तो थियो।
माहौल पनि आयो त्यति बेला। हजुर।
त्यसै मैले उठ्दिनँ भनेर नि डिसिजन गरेको छैन, चुनाव उठ्छु भनेर पनि गरेको छैन, तर मेरो क्षेत्र मेरो पार्टीलाई जिताउने गरेर म लाग्नुपर्छ, त्यो चाहिँ छ।
त्यो पनि हो। अब अहिले पनि देखिरहेको हुन्छु मैले, म पनि त्यही क्षेत्र नै हो नि त, बसाइ ललितपुरमा हो होइन।
हजुर हजुर
बेला बेलामा कार्यक्रमहरू हुँदाखेरि चाहिँ अब मान्छेहरूले त्यो चिफ गेस्ट खोज्ने होइन, अब पम्फाज्यूलाई बोलाउँ न भन्ने त्यस्तो चाहिँ अहिले पनि जारी नै छ जस्तो लाग्छ है मलाई।
छ छ छ छ छ जान्छु जान्छु हजुर।
त्यही देखि पनि रहेको हुन्छु बेला बेलामा होइन। जस्तो आजै पनि त यहाँ एउटा उसबाट आउनुभयो।
म कार्यक्रम सकेरै आएको एउटा।
हजुर हजुर।
त्यसो भएर त्यो अब पार्टी भनेको जनतासित हुने हो, जनताबाट अलग भएर त मतलब चुनाव उठेर नउठेर पनि अलग हुन सकिन्न, जनतामै बन्ने हो नि त पार्टी त। त्यसो भएर पैसा होइन फेरि।
तर लिडरसिप भनेको सधैँ पोजिसन मात्रै पनि होइन है।
अनि अहिले फेरि यो आन्दोलनमा मैले जस्तै योगदान गरेका हजारौँ हुनुहुन्छ। मैले माथि उठ्ने अर्कोले नपाउने भएन, मैले छोडेँ भने अर्को एउटा फेरि अर्कोको एउटा क्यारियर पनि त छ नि। सधैँ मेरो प्रचार मेरो झोला बोकेर हिँड्नुपर्छ भन्ने पनि हुन्न। त्यसैले म त सबैले चाहिँ एउटा निश्चित मापदण्ड बनाएर अनि निश्चित समय उठ्ने, त्यसपछि पार्टीको काम गर्ने गरे हुन्छ भन्ने पनि लाग्छ मलाई।
हुन्छ, अब अन्त्यमा के भन्न चाहनुहुन्छ?
अनि केही छैन, अहिले अलिक बढी यो हामी कहाँ यो सामाजिक सञ्जालको नि प्रयोग आयो, अनि इभन मिडियाबाट पनि अलिक बढी नकारात्मक होइन हुँदाखेरि समाजै नकारात्मक हो कि देशै नकारात्मक हो कि भन्ने जस्तो कहिले कहिले लाग्छ।
हजुर।
त्यसो गर्दाखेरि के हुन्छ नि, भनिन्थ्यो नि एउटा पुरानो कोर्सकै किताबमा थियो गुरुप्रसाद मैनालीको कसको उसमा, हरकै कालो बादलमा एउटा चाँदीको घेरा हुन्छ भन्ने। हामीले फेरि हाम्रो दर्शनमा द्वन्द्वात्मक भौतिकवाद हरेक चिजमा पोजिटिभ पनि हुन्छ, नेगेटिभ पनि हुन्छ। अहिले भने नि हामीले धेरै ठुलो उपलब्धि गरेर नि कार्यान्वयनमा जानका निम्ति धेरै ठाउँमा धेरै अब्स्ट्याकल भएछन्, त्यो कुरा छ।
बाधाहरू छन्।
तर पनि फेरि मुख्य कुरा त हामीले यति ठुलो उपलब्धि हासिल गऱ्यौँ कि अबको पुस्ताले फेरि राजनीतिक आन्दोलन गर्नै नपरोस्, सडकमा जान नपरोस्, आन्दोलन बार्न नपरोस्, जेलमा जान नपरोस्, भिडन्त गर्न नपरोस्। अब आर्थिक विकासका निम्ति मात्रै, सामाजिक विकासका निम्ति मात्रै अब नयाँ पुस्ताले सङ्घर्ष गरोस् र देशलाई अगाडि बढाउने कुरामा लाग्ने होस् भन्ने मलाई लाग्छ। त्यसैले त्यसो गर्दाखेरि अब उत्पादनको प्रतिस्पर्धा होइन, प्रविधिको प्रयोग गरेर एकदमै अझ बढी उत्पादकत्व बढाउने कुरा, लागत उत्पादित वस्तुमा लागत मूल्य कम हुने कुरातिर त नयाँ पुस्ता धेरै ऊ छ नि त, एकदमै नलेज छ उहाँहरूसित, त्यतातिर लाउनेतिर जाओस्। त्यसरी समाजमा नेगेटिभ नलैजाउँ भन्ने लाग्छ। मान्छे बसाइसराईको कुरा ल्याउँछन् कि अब गाउँबाट सहर, सहरबाट विदेश जानेको छ, यो मान्छेको स्वभाव। हामी हिन्दकुशबाट आएको हाम्रो पुस्ता हिन्द, अनि हामी पनि गाउँबाट आयौँ, अब यहीँ घर बनायौँ, यतै बसिसक्यौँ।
हामी पनि त गाउँबाट आएर सहरमै आयौँ।
अब कसैलाई योभन्दा राम्रो अन्त लाग्छ जान्छन्। यो त फेरि अन्तर्राष्ट्रिय हाम्रो नेपालको मात्रै कुरो होइन, सबै देशका सबै जाँदा। त्यसो गर्दाखेरि यसलाई पनि ठुलो कुरा भन्नुहुन्न र देशभन्दा ठुलो अर्को केही हुन्न। सकेसम्म आफ्नै देशमा योगदान गरौँ भन्ने हो, तर फेरि बाहिर जानै हुन्न भन्ने पनि छैन। बाहिर जानुहोस्, ल्याउनुहोस्, अझै अझै उ गर्नुहोस्, त्यसले देशलाई चाहिँ योगदान गर्छ। ज्ञान हासिल गरे पनि, पैसा कमाए पनि, सिप सिकेर आए पनि त्यो फाइदा हो।
त्यसैले यो नकारात्मक भएको कुरालाई पहिला राखेर पोजिटिभ दृष्टिकोण बनाऊ, नपुगेको कुराको आलोचना गरौँ, एकदमै खण्डन गरौँ, मण्डन गरौँ, सुझावले नसुनेपछि गाली गरौँ, तर पहिला पोजिटिभ बनाऊँ भन्ने लाग्छ।
हजुर, बनाऊ।
र हामीले यसले चाहिँ यसको प्रभाव घरमा पनि पर्न लागिसक्यो, समाजमा मात्रै होइन, घरमा पर्न लागिसक्यो।
हो, हो।
हाम्रो घर परिवारको त बडो एउटा व्यवस्थित ऊ हो नि, हाम्रो एकदमै उसको पारिवारिक संरचना भनेको त त्यसलाई पनि भत्काउने जस्तो, समाज पनि भत्काउने जस्तो, राष्ट्रिय एकतालाई पनि कमजोर पार्ने जस्तो गरेर चाहिँ नकारात्मकतातिर कोही पनि नजाउँ। हाम्रो देश जस्तो सुन्दर, हाम्रो देश जस्तो राम्रो, हामी नेपाली जस्तो मेहनती, हामी दुःख गर्न पनि सक्ने, पर्दाखेरि हामी सुखको उपभोग गर्न पनि सक्ने यस्तो विशेषता भएका छौँ।
सक्ने सहयोगी पनि। हजुर।
यो देशलाई माया गरौँ, सकारात्मक सद्भाव कायम राखौँ। हामी जस्तो एक अर्कोको सहिष्णुता गर्ने त कुन देश छ? हामी एउटै मन्दिरमा हिन्दूले मुस्लिमले, हिन्दूकै चाडमा आएर मुस्लिम, मुस्लिमको चाडमा हिन्दूले सघाउने यस्तो सहिष्णुता भएको हामी हो।
हो नि, हो।
हामी विभिन्न पार्टीमा छौँ, एकदम कोही कोही फोरममा आलोचना आत्मालोचना गर्छौँ, अलि बेरमा हामी एउटाको भोजमा जान्छौँ, अर्कोको भोजमा जान्छौँ, अर्कोको दुःखमा साझेदार हुन सक्छौँ, आफ्नो दुःखमा अर्को आउँछ। हामी कहाँ कुनै राजनीतिक ऊ पनि छैन कि, एकदम ठुलो ध्रुवीकरण पनि छैन वास्तवमा।
छैन, छैन, छैन।
त्यो ढङ्गको हाम्रो जो सामाजिक विशेषता, यसलाई कायम गर्न सकारात्मक गरौँ। जहाँ पनि मतलब केही न केही एकदम समस्या भएको ठाउँमा पनि समाधान पनि त्यहीँभित्र हुन्छ, सकारात्मकता पनि त्यहाँभित्र हुन्छ। मलाई चाहिँ यो होस् भन्ने चाहन्छु।
हो, त्यो माहौल अब एकदम जरुरी पनि छ।
एउटा ठुलो रोल हिजो परिवर्तन मिडियाले खेलेको हो। अहिले समाजमा सकारात्मकता ल्याउन सबभन्दा बढी मिडियाले खेलोस्, त्यसपछि फेरि सामाजिक सञ्जालहरू पनि। फेरि मैले के सुने भने आज मात्रै सुने, अब एकदम 1 करोडसम्म जरिवाना लाउने सामाजिक सञ्जालहरूलाई चाहिँ अब नियन्त्रण गर्ने कानुनको प्रस्ताव हुँदैछ अरे भनेर सुने। त्यो पनि राम्रो होइन। अलिक बढी छलफल, अन्तर्क्रिया, राय सुझाव गरेर दण्डले मात्रै समस्या हल हुन्न, हुन्न, हुन्न।
दण्डले पनि हुँदैन, बन्द गरेर पनि हुँदैन, किनभने अब
त्यसो गर्दाखेरि के हो भने हो नियन्त्रण हुनपर्छ, कसैले ज्यादै दुरुपयोग गर्ने कुराले, तर फेरि मान्छेले बोल्नै नपाउने, लेख्नै नपाउने ढङ्गले त्यता त्यो पछि फर्किने सोच पनि राज्यले त्यसो गर्दाखेरि अनुगमनको हुन पर्यो होइन।
हजुर, नियन्त्रण भन्दा पनि नियमन खालको हुन पर्यो। हजुर।
अनि त्यो ढङ्गको फेरि रूप पनि नअपनाओस् भन्ने पनि म चाहन्छु। तर मिडियाले सबभन्दा बढी जनमत तयार पार्न सक्छ।
हजुर।
हाम्रोमा पहिला पहिला सर, हाम्रो सरले भनेको भनेर विश्वास गर्ने हुन्थ्यो, अहिले चाहिँ फलाना मिडियाले भनेको भनेर बिहानै उठ्यो एफएम सुन्यो, मोबाइल यसो उ गरेर मोबाइल खोल्यो, मिडिया हेऱ्यो, अनि त्यहाँबाट धारणा बन्ने बेलामा चाहिँ जिम्मेवार बनेर मिडियाले पोजिटिभ रोल खेल्ने हो भने त्यो सामाजिक सञ्जाल पनि पोजिटिभ हुन्छ र अन्ततः घर, परिवार, समाज र राष्ट्र नै पोजिटिभ हुन्छ।
हो। हो।
सबै एकताबद्ध बनाऊ, हाम्रो नेपालीको जो एउटा विरासत हो त्यसलाई फेरि हामीले पुनर्स्थापित गरौँ।
हजुर। हजुर।
यति हो मेरो।
हस्, thank you हजुर, धेरै धेरै धन्यवाद। हस्, thank you.